रवि लामिछानेजीलाई चाहिँ मैले आउदाई चिया खाऊ भनेर अहिले बोलाएर उसले मलाई खोजिरहेको हुन्थ्यो भने अहिले मैले उसलाई भेट्न खोजेँ भने पनि मैले भेट्न पाउँदिनँ नि त। वीरेन्द्रलाई त अब सबैले नै अब देशै रोएको थियो होइन। उहाँ बित्नु भएपछि हामीले चाहिँ अब कपाल चाहिँ हामी तास्छौँ भनेर दुईजनाले गएर एउटै सलुनमा कपाल तासेको थियौँ। साथी साथी नै हो, समय परिवर्तित हुन्छ, ठाउँ मान्छेलाई कसले कहाँ मलाई यो जिन्दगीले कहाँ पुर्यायो भने जस्तै कहाँबाट कहाँ पुर्याउँछ होइन। अहिले पनि याद छ उहाँ रविजी चाहिँ अमेरिका जाने भनेर उहाँको भिजा लाएर टिकट कन्फर्म भएपछि अब हामी त सँगै हुन्थ्यौँ, खाना प्रायः दुई छाकै सँगै खाइरहेको हुन्थ्यौँ। त्यतिखेर रविजी मलाई भेटेर मस्तले रुनु भएको थियो कि उसको त ठिकै हो, मेरो चाहिँ अर्को 3 किलो घटेको थियो क्या।
अमेरिका जानु अगाडि।
अनि मैले एमसँग बसेर खानै छोडेँ कि त्यसपछि, ए कि त कागती नहाल। अनि आशा भोसले ठ्याक्क गाडीबाट ओर्लिनु भयो, ओर्लेर मलाई हेर्दै मोहनी लाग्ला भन्दै गाउँदै आउनुभयो क्या। अब त्यत्रो ठुलो कलाकारलाई म त उहाँको अगाडि त कोही न कोही नै होइन। अहिले त इजी छ नि त, कसैलाई भेट्नु पनि उ गर्नु पनि त्यति गाह्रो छैन, तर त्यो बेलामा त नारायण गोपाललाई भेट्नु कहाँ सजिलो थियो त, दीप श्रेष्ठलाई भेट्न कहाँ सजिलो, रेडियो नेपाल पुग्न कहाँ सजिलो थियो त। जुन पारिवारिक हिसाबले कति चिजहरू अब सबैको एउटै हुँदैन, अन्डरस्ट्यान्डिङमा भएका चिजहरू हुन्छन्। त्यो जुन आफ्नो हामी दुई बिचमा पनि त एउटा अर्कै आफ्नो परिवार छ। मेरो व्यक्तिगत जीवनको चिजहरूमा पनि मैले कहिले पनि यो सङ्गीतको साक्षी राखेर म भन्छु होइन, त्यो नगर्नुपर्ने काम अथवा त्यसबाट नचाहिने बेनिफिट लिएर होइन कसैलाई नराम्रो हुने काम चाहिँ अहिलेसम्म गरेको छैन। म निर्दोष छु भनेर भन्दा भन्दै पनि मान्छे निर्दोष नहुँदो रहेछ कि। गगनजीलाई एउटा कुरा होला, रविजीलाई एउटा कुरा होला, मलाई एउटा चिज होला, त्यो चिज पखाले यति अब सार्वजनिक ठाउँमा गएर होइन यो यस्तो हो भनेर भनिसक्दाखेरि पनि त्यो चिज जहिले पनि पुच्छर एउटा झुन्डिरहेको हुन्छ कि जहिले पनि। राम is good boy होइन,
त्यहाँ त नाममै जोडिएको छ तपाईँको फेरि।
आदर्श पुरुष भन्ने बित्तिकै त राम भन्ने मेरो नाम पनि रामै हो फेरि। अनि रामले राम्रो काम गर्छ क्या
तर फेरि अडियन्सले अथवा बुझ्नुपर्ने मान्छेहरूले के पनि बुझेनन् भने रामको पछाडि कृष्ण पनि झुन्डिएको छ, जो अलि नटखट हो, अलि चञ्चले हो, अलि चुलबुले हो, अलि रोमान्टिक हो भन्ने पनि त जोडिएको छ नि। पुछार भन्नु पनि अघि तपाईँले पुछार जोडिएको छ नि त।
होइन, राम होइन त्यो पनि हजुर त्यो पनि छ। अनि अर्को कुरा रामले पनि त परीक्षा दिनु परेको थियो नि त। म बरु पीडित चाहिँ थिएँ होइन, त्यो पीडित म छु भनेर भन्दा भन्दै पनि अब त्यही हो, नेगेटिभ चिज आएपछि त्यसको एउटा त्यसलाई पखाल्न चाहिँ
समय लाग्छ। रामकृष्ण दाई, स्वागत छ यहाँलाई।
Thank you Madan भाइ र हाम्रो सबै आदरणीय दर्शकहरूलाई मेरो न्यानो अभिवादन।
अघि हामी अफ the camera कुरा गर्दै थियौँ, चिनजान भएको लामो समय भयो, तर हामी यसरी बसेर संवाद गरेका रहेन रहेछौँ। सो आज चाहिँ चलचित्र बहाना हो, तपाईँसँग धेरै कुरा गर्ने चाहना हो मेरो चाहिँ, होइन, त्यति मात्रै हो,
पुरा राइम्स मिलेर आयो त
त्यति मात्रै हो। सो आज हामी सङ्गीत, चलचित्र र रामकृष्ण ढकाललाई अलिक नजिकबाट निहाल्ने कोसिस गर्छौँ, बुझ्ने कोसिस गर्नेछौँ र हाम्रा संवाद चाहिँ दर्शकहरूलाई आत्मानुभूति गराउने प्रयास गर्नेछौँ। पहिलो संवाद भएको हिसाबले, यसरी बसेको हिसाबले सुरु चलचित्रबाट गरौँ न त।
एकदम
यो चलचित्रबाट गरौँ कि अगाडिको चलचित्रबाट गरौँ, कुनबाट गर्न कम्फर्टेबल?
जसरी गर्दा नै हुन्छ। सबभन्दा पहिला त अब मलाई बुझ्न धेरै गाह्रो पनि छैन होला, धेरै हदसम्म मलाई प्राय सबैले बुझि नै सक्नु भएको छ मेरो एउटा व्यक्तित्वलाई। तर के भने म तपाईँको कुरा गर्दाखेरि चाहिँ अब हामीले भनौँ न तपाईँलाई मिडियामा हेरेको पनि केही नभए नि 10-12 वर्ष भयो। अनि एउटा मलाई लाग्थ्यो कि अलिकति एउटा तपाईँ डिसेन्ट खालको एकजना होइन, मजाले इन्टरभ्यू लिनुहुन्छ, यस्तो मजाले सोध्नुहुन्छ होइन, भन्न मलाई चाहिँ एउटा एकदमै तपाईँप्रति एउटा हुन्छ नि राम्रो ऊ राखेर
यो त अन्तर्वार्ताको सुरुवातमै सार्थकता भइसक्यो, तपाईँले त्यति भनिदिनु भयो त मेरो करियरको लागि अर्को एउटा इट्टा हो। Thank you so much.
होइन, मलाई त्यो लाग्थ्यो। अब कुराकानी यसरी चाहिँ हुन पाएको थिएन, तर राम्रो लाग्थ्यो कि। मेरो कान्छो भाइको नाम राजेश हो, अनि ओभरअल तपाईँको लुक्स यताउताहरू धेरै चिज चाहिँ मिल्दो पनि रहेछ, मलाई त्यतिखेर पनि लाग्थ्यो। अनि कस्तो मजाले प्रश्न सोध्ने अनि भनेर चाहिँ एउटा त्यो मैले तपाईँलाई नोटिस पनि अब प्रोग्रामहरूतिर त भेट भएकै हो, एज अ इन्टरभ्यूमा पनि राम्रो लाग्थ्यो। आज फेरि कुरैकानी सँगै हुन पाएँ, मलाई पनि खुसी लागिरहेको छ।
I'm grateful दाइ यसको लागि।
मालती मङ्गलेबाटै सुरु गरौँ न त संवाद, होइन?
हजुर, अहिलेलाई त त्यही नै तातो विषय।
त्यही नै इम्पोर्टेन्ट पनि त्यही नै छ होइन? तपाईँ एज अ मेकरको रूपमा एसोसिएट हुनुहुन्छ यो चलचित्रमा होइन, धेरै हिसाबले, अनि आफ्ना सङ्गीतका सृजनाहरू पनि चलचित्रमा समावेश गर्नुभएको छ। के कुराले तान्यो मालती मङ्गलले निर्माण गर्छु भन्नको लागि?
एकदम ठिक कुरा हो। अब म चाहिँ खासमा कस्तो भने मैले अब आशीर्वाद मुभी गरेँ 22-23 वर्ष अगाडि। त्यो पनि मेरो खासै मैले खेल्छु भन्ने प्लान गरेर गरेको काम थिएन, तर मेरै लागि बनेको फिल्ममा मैले त हाम्रो आदरणीय गोपाल कर्णचार्य दाईलाई चाहिँ खेल्न चाहिँ अरूलाई खेलाउन ठिक छ स्टोरी चाहिँ होइन भनेर पनि भनेको थिएँ, होइन तैँले नै काम गर्नुपर्छ, तेरो फिल्म हो भनेर भनेपछि म इन्भल्भ भएँ। अनि अब सुरु सुरुमा त अब म्युजिकमा एकदमै त्यसमा भइरहेको मान्छे फिल्ममा आउँदाखेरि अब के कसो होइन, तर फिल्म चाहिँ अब राम्रो भयो, एकदम हिट भयो। त्यसपछि अब यो कन्टिन्युटी अब धेरै ठाउँमा कार्यक्रम गर्दाखेरि धेरै दर्शकहरूसँग भेट हुन्छ, उहाँहरूले तपाईँको मुभी हामीले आशीर्वाद यसरी हेरेका थियौँ, यस्तो राम्रो फिल्म दुईचोटि तिनचोटि हेरेका थियौँ, चारचोटि हेरेका थियौँ होइन, तपाईँ फिल्ममा आउनु पऱ्यो, तपाईँलाई हामीले हेर्न पाउनु पऱ्यो भन्ने कुरा पनि हुन्थ्यो। अनि मैले यो भूकम्पभन्दा अलिक पहिला एउटा स्टोरी चाहिँ मलाई मिल्दोजुल्दो खालको अलिकति, किनभने आशीर्वाद चाहिँ तपाईँको अब एउटा स्ट्रगल गरेर सक्सेस भएको एउटा सिङ्गरको भूमिका मैले निर्वाह गरेको थिएँ।
स्टोरी भयो।
तर सक्सेस भएपछि त्यो ठाउँमा टिकिरहने एउटा सङ्घर्ष त फेरि अर्कै छ नि त होइन। अनि यस बिचमा पनि त हाम्रो लाइफमा कति उतार चढाव आइरहेको छ होइन। हामीहरू जस्तो एउटा विकासशील मुलुकमा चाहिँ कलाकारको जीवन भनेको कहिले पनि इस्टाब्लिस छैन होइन, जहिले पनि सङ्घर्षमय छ। त्यसले गर्दाखेरि त्यो चिजहरूलाई अलिकति फ्यामिली ड्रामा यस्तो गरेर गरौँ भनेर स्क्रिप्ट पनि बनेको थियो, तर भूकम्प आयो, त्यसले एउटा ब्रेक गरिदियो, फेरि कोभिड आयो, सो त्यो प्रोजेक्ट त्यही अहिलेलाई पज भयो होइन।
स्टप भयो।
अनि अब यहाँनिर चाहिँ मैले कुनै प्लान गरेको थिइनँ यसरी फिल्म प्रड्युस गर्छु भनेर। अनि सागर गेवाली भाइ जो मसँग काम गर्नुहुन्छ, मेरो सोसियल मिडियाहरू हेर्ने यताउता ओभरअल सबै चिजहरू हेर्ने काम 4-5 वर्षदेखि गरिरहनु भएको थियो। अनि उहाँले चाहिँ एक दिन प्रकु पाण्डेजी एउटा मेरो साथी हुनुहुन्छ, उहाँले एउटा स्टोरी लेख्नु भएको छ, अनि त्यो उसको नाम चाहिँ मालती मङ्गले हो भन्नुभयो होइन। सबभन्दा पहिला मलाई त्यो टाइटलले क्याच गर्यो होइन। अनि त्यसपछि अब राष्ट्रकविज्यूको त्यत्रो त्यो प्रख्यात गीति नाटक होइन, मैले पनि धेरै सानो हुँदाखेरि अलिअलि मलाई याद छ होइन, एकाडेमीमा हेरेको थिएँ। अनि अब यो कथा उहाँको कथा त होइन, यो अर्कै मालती मङ्गलेको छुट्टै कथा हो। तर अनि बसौँ न त भनेर भनेपछि अनि उहाँसँग भेट भयो, प्रकुजीले सर सुनाउनु भयो। अनि स्टोरी सुन्दाखेरि नै मलाई एकदम मन परिहाल्यो, ल यो त राम्रो हुन्छ भनेर, अनि ल गरौँ नि त, अगाडि बढौँ भनेर त्यसपछि सुरुवात गरियो। अनि अब पहिला चाहिँ अब बजेटको कुराहरूमा, एक्टरहरूको कुरामा पनि अलिकति अलिक फरक थियो। तर अब काम गर्दै जाँदाखेरि अब म इन्भल्भ भएँ। अब त्यसपछि त्यसलाई त्यही हाइटको उसमा लानुपर्छ, त्यसको मेकिङमा पनि कम्प्रोमाइज गर्नु हुँदैन। पहिला उहाँहरूले अलिकति यति वाइडर हिसाबले सोच्नु भएको थिएन होला सायद, तर पछि काम गर्दै जाँदाखेरि चाहिँ अब बढ्दै बढ्दै जाँदाखेरि अब धेरै चिजहरू अलिकति परिवर्तन पनि भएर गयो। र अब प्रकु भाइ चाहिँ अब भनौँ न, अब उहाँले यो इन्डस्ट्रीमा चाहिँ 12-15 वर्षदेखि काम गरिरहनु भएको, तर उहाँको पहिलो फिल्म हो यो, डेब्यू मुभी हो। अनि अब प्राविधिक रूपमा एकदमै जानकार, आफै नै अब उहाँ चाहिँ साउन्ड डिजाइनर, अनि एकदमै कन्फिडेन्ट मान्छे। अनि स्क्रिप्ट सुने, अनि स्क्रिप्ट पछि चाहिँ अब सुटिङमा गएँ म। अनि उहाँ सुटिङमा कस्तो काम गर्नुहुन्छ भनेर हेर्दाखेरि चाहिँ एकदमै मलाई चित्त बुझ्यो उहाँको काम। काममा एकदमै उहाँ एकदमै प्रोफेसनल लाग्यो। अनि कहिलेकाहीँ चाहिँ अब हामीले प्रभु भाइ अलि यस्तो गरौँ न डाइरेक्टर साहब भन्यो भने होइन दाइ हुँदैन भन्ने कि सिधै, होइन ए हो दाइ अलिकति के भयो त्यस्तो खालको, अनि कन्भिन्स गरेपछि फेरि उहाँले कुरा बुझ्नुहुन्छ होइन। भनेपछि लाइक त्यसलाई पनि मैले नराम्रो रूपमा लिइनँ। एउटा प्रोफेसनल मान्छे कस्तो हुन्छ भने त्यसै नै हुन्छ, कम्प्रोमाइज गर्न खोज्दैन। एउटा उसले आफ्नो थिम बनाएको हुन्छ, एउटा आफ्नो।
गर्दै गर्दै गयो, त्यसपछि अहिलेको दिनसम्म आइपुगेको छ र उहाँले जसरी स्क्रिप्ट सुनाउनु भएको थियो त्यही अनुसारको फिल्डमा पनि काम गर्नुभयो।
अनि जुन प्रचार सामग्रीहरू अहिलेसम्म सार्वजनिक भए, हामीले आज यो संवाद रेकर्ड गर्दै गर्दा ट्रेलर रिलिज हुन बाँकी छ होइन, मेन हतियार ट्रेलरलाई मानिन्छ, तर टिजर, गीत सङ्गीतलाई जुन प्रकारको पोजिटिभ रेस्पोन्स अडियन्सले दिइरहनु भएको छ, एउटा मेकरको हिसाबले मात्रै हेर्दाखेरि के सन्तुष्टि मिल्ने रहेछ त्यसले?
अब यस्तो छ, त्यो त एकदमै नर्मल कुरा हो। आफूले गरेको चिजलाई चाहिँ सबैभन्दा हाम्रो केन्द्रबिन्दु भनेको चाहिँ दर्शकहरू हो, श्रोताहरू हो। उहाँहरूले कस्तो रेस्पोन्स गर्नुभयो भन्ने कुरा इम्पोर्टेन्ट हो। तिनवटा गीत आइसकेको छ, फर्स्ट टाइटल सङ, त्यसपछि ढुङ्गा माथि ल्याऊ भन्ने गीत वर्षाजी र हाम्रो विजयजीले गर्नुभएको, त्यसपछि अहिले थर्ड सङ चाहिँ हाम्रो सबिन कार्की विष्ट एलिसाजी अनि अब सबै टिम छ, मेक्समजी होइन, सबैजना छौँ।
र एलिसाजी
यो गीतको रेस्पोन्स अझै राम्रो छ, त्यसले गर्दाखेरि अनि टिजर पनि धेरैले मन पराउनु भएको छ। अनि त्यो सबै रेस्पोन्स हेर्दा अस्ति हामी पूर्व गएर आयौँ, बिर्तामोड गएर आयौँ, इटरी गएर आयौँ, सबैमा त्यो कुराको जानकारी छ, गीतहरूको जानकारी छ, मुभीको जानकारी छ, कहिले आउँछ भन्ने कुराहरूको छ। त्यसले गर्दाखेरि खुसी लागेको छ। एउटा लामो समयपछि फिल्ममा आबद्ध हुन पाएँ र एज अ प्रोड्युसरको रूपमा पहिलोचोटि आउन पाएँ। अब मेरो साथीहरू मलाई सपोर्ट गर्ने को प्रोड्युसरहरू त हुनुहुन्छ, तर पनि यसलाई आफूले लिड गरेर हिँडेर अनि यस्तो फिडब्याक आउँदाखेरि चाहिँ एकदमै खुसी लागेको छ। कन्फिडेन्ट अझै बढ्दै गएको छ। मेरो काममा, हाम्रो काममा चाहिँ अब एउटा म केमा विश्वस्त छु भने अब समय चाहिँ अब खराब हुनु भएन अनि सबै कुरा मिलेर दर्शकहरूलाई हलसम्म चाहिँ पुर्याउन चाहिँ पाइयो भने म त्यो कुरामा चाहिँ कन्फिडेन्ट छु कि दर्शकहरूले फिल्म हेरेपछि चाहिँ एउटा आज चाहिँ राम्रो फिल्म चाहिँ हेऱ्यो भनेर चाहिँ उहाँले अर्को व्यक्तिलाई चाहिँ दर्शक चाहिँ थपिन्छ भन्ने कुरामा चाहिँ मेरो यत्रो लामो राइट होइन, ठिक कुरा
तपाईँहरूको साइडबाट विश्वस्त हुनुहुन्छ, हाम्रो साइड दर्शकको साइडबाट विश्वस्त हुनुहुन्छ, रिलिज पछाडि मात्रै नै हो।
होइन। मैले अघि नै पनि भने, किनभने हामीले राम्रो काम गरेर गर्ने काम मात्रै हाम्रो हो, त्यसपछि भनेको दर्शकको हातमा हो। र हिजो आज सबै स्मार्ट हुनुहुन्छ, झुक्क्याउने केही ठाउँै छैन। तर के भने एउटा मात्रै कुरा चाहिँ के हो भने तपाईँले हिजो आजको दिनमा चाहिँ तपाईँले सुन पनि मेरो सुन हो भन्नु भएन भने त्यो पित्तल हो, तर पित्तललाई पनि कता कता तपाईँले चाहिँ यो सुन हो भन्नु हो भने बरु मान्छेलाई सुन जस्तो लाग्ला, तर त्यो सुन त हुँदैन नि।
थोरै भाव
त्यो तपाईँले त्यहाँ सुनको ठाउँमा गएपछि त त्यसलाई घोट्ने बित्तिकै यो त सुन होइन, यो त पित्तल हो भने त्यो त हामीले चाहिँ कस्तो भने सुनै छ भने पनि अब हुन्छ नि, आफ्नो केही जानकारी नै नदिकन बस्दाखेरि पनि त्यो फेरि अधुरो भयो। सुनलाई पनि सुन भन्न चाहिँ पर्यो। तर त्यसपछि त के भने त्यो कसी लगाउने काम त दर्शकहरूको हो।
दर्शकको फेरि सुनको भाउ महँगो छ, दर्शकलाई अझ राम्रो हिसाबले कन्भिन्स गराउनुपर्छ खरिद गर्नको लागि, र त्यसको लागि I hope मालती मङ्गलले सफल बन्छ भन्ने छ मलाई।
त्यो कुरामा चाहिँ हामी राइट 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 हजुर
यो चाहिँ चलचित्रको कुरा भयो, पछाडि आउँला। मैले अघि भनेको थिएँ नि, सङ्गीत तपाईँको यात्रालाई अलिक नजिकबाट आजको यो संवादमा मलाई बुझ्न मन छ भनेर। एउटा छिटो रामकृष्ण ढकाल, अझ बालक रामकृष्ण ढकाल भन्छौँ हामीले हेर्दा चाहिँ, अब त्यो बेला त हामी नै लगभग एक्जिस्ट गर्दैनथ्यौँ होला यो दुनियाँमा होइन, जति बेला करियर सुरुवात गर्नुभयो तपाईँले, अथवा एक्जिस्ट गर्थ्यौँ भने पनि लगभग लगभग त्यही उमेर फेजमा थियौँ जहाँ हामीलाई सुन्ने, बुझ्ने, अनुभूति गर्ने कुनै पनि उमेरमा पुगिसकेका थिएनौँ।
हजुर हजुर सानो, धेरै सानो।
त्यो उमेरको व्यक्तित्व हो तपाईँ। र हरेक पटक यदि सङ्गीतको गीतको इतिहास लेखिएछ भने एउटा सिङ्गो पाना समर्पित गर्न सकिने एउटा व्यक्ति हो तपाईँ अहिलेको लागि। तर त्यो व्यक्ति बन्नको लागि सुरुवात त्यो छ नि, फेरि सङ्घर्ष त्यो छ। अनि एउटा कस्तो मिठो लाइन भन्नुभएको थियो अघि, म त्यो संवादको बिचमा जोड्छु भन्दै थिएँ, जहिले पनि यहाँ सङ्घर्षदेखि सफलतासम्मका कथाहरू भनिन्छन्, तर सफलतादेखि एक्जिस्टेन्ससम्मका कथाहरू कहिले पनि भनिँदैनन्। तपाईँले भन्ने कोसिस गर्नुभएको रहेछ, त्यो मिलेन भूकम्प र कोभिडले गर्दाखेरि होइन। आज फर्केर हेर्दाखेरि एउटा बालक रामकृष्ण ढकाल जो माइक समाएको थियो, गीत गाएको थियो, तर जीवनभर त्यो एउटा गीतले गर्दाखेरि रामकृष्ण ढकाल सङ्गीतको एउटा इतिहास भने नि मैले अघि जुनसुकै पाटामा लेखियो सङ्गीतका पुस्तकहरू भने एउटा सिङ्गो पाना समर्पित गर्नुपर्ने व्यक्तित्व बन्नुभयो तपाईँ। अब यसलाई तपाईँ कुन हिसाबले लिनुहुन्छ त्यो मेरो दृष्टिकोणको समीक्षा भयो होइन। त्यो रामकृष्ण ढकाल फर्केर हेर्दाखेरि कस्तो लाग्छ?
Thank you, thank you. अब यस्तो के भने अब अहिले नै अब इतिहास भनेर जुन भन्नुभयो होइन, त्यो बन्न पाउनु पनि एउटा ठुलो एउटा कुरा हो। किनभने त्यो मैले एउटा चाहिँ नि सानै उमेरमा मैले रोपेको एउटा बिरुवा एउटा मलजल होइन, सबै चिज राम्रो पाएर र यो बिरुवा चाहिँ अब हुन्छ नि यसले अब राम्रो फल दिन्छ भन्ने चिजले नै मैले त्यो एउटा यहाँले भन्नुभएको एउटा त्यो एप्रिसिएसन पाएको हो। नत्र इतिहास बनाउन त कहिलेकाहीँ मान्छेको जीवनको अन्तिम कालसम्म पनि मान्छेले गर्न सकिरहेको हुँदैन, किन सङ्घर्ष एउटा कुरा हो, सफलता अर्को कुरा हो। तर के भने अब म आफूलाई चाहिँ अहिले एकदमै वर्तमान ठान्छु होइन। अनि म त्यही भन्छु कि कहिलेकाहीँ मलाई लेजेन्डरी सिङ्गर भनेर भनिन्छ होइन। अब त्यो अब सम्मानको हिसाबले पाउने कुरा त अब त्यो एउटा 35 वर्षभन्दा बढी म्युजिकमै भइसकेँ, त्यो भयो होला, एजले त्यसलाई उ गर्दैन होला, तर पनि वर्तमान नै हुन मनपर्छ र एकदमै एनर्जीमा पनि छु, एनर्जीमा रहन्छु। अब भगवान्को चाहिँ एउटा के भन्छ, कति चिज कानमा पर्नु हुँदैन भन्छन् होइन, त्यस्तो केही ऊ भएन भने आफू रहन्जेल एक्टिभ हुन पाऊँ र म्युजिकमा चलचित्रको उसमा चाहिँ रहिरहन पाऊँ। त्योभन्दा अगाडि अगाडि केही सोच्या पनि छैन, जाने पनि छैन। र त्यसपछि त्यसले गर्दाखेरि एउटा अब कसरी हेर्नुहुन्छ भन्ने कुरामा चाहिँ त्यही हो। अब कस्तो भने अब म चाहिँ म्युजिकमा आउनु नै एउटा ठुलो सङ्घर्ष थियो, किनभने त्यो चाहिँ अरू आर्थिक बाटोभन्दा पनि त्यो एउटा जुन बाटो छ, म जुन धरातलमा थिएँ, एउटा धेरै आम नेपालीहरू जस्तै एउटा खेती किसानीको एउटा ब्याकग्राउन्डबाट मेरो आमा बुवाले मलाई चाहेर पनि नेपालको सिङ्गर बनाउने अहिलेको जस्तो कन्डिसन त थिएन त्यो बेलामा। त्यसमाथि 40 वर्ष अगाडिको कुरा, त्यसमाथि आउट अफ भ्यालीबाट चाहिँ एउटा देशको चाहिँ म राम्रो सिङ्गर बन्छु भन्ने मेरो सपना होइन, कन्फिडेन्ट छु फेरि म होइन।
यो 35-40 वर्ष अगाडिको कथा हो फेरि।
अनि त्यो सपना बोकेर काठमाडौँ आउँदाखेरि त डेफिनेटली अब त्यहाँ त धेरै चिजहरू भयो, दुःख हन्डर भयो होइन। त्यसपछि तपाईँको अब धेरै ठाउँमा त स्याबासी पाइयो, कति ठाउँमा गाली पनि पाइयो होला, कतिले झर्को पनि माने होला, कति अब त्यही भने मैले मेरो एउटा मलाई कन्फिडेन्स चाहिँ मैले गाएँ भने चाहिँ म चाहिँ हुन्छ नि कहीँ पनि म चाहिँ बेसहारा हुँदिनँ, मलाई माया गर्ने मान्छेहरू भेटिन्छन्, उ गर्ने भन्ने थियो। तर सधैँ त्यस्तो नहुन नि सक्थ्यो, कहिलेकाहीँ त्यो यात्रामा चाहिँ अप्ठ्यारा दिनहरू पनि धेरै त्यसरी बितेका छन्। अनि अब त्यसरी एउटा सक्सेस भएर एउटा स्टेजमा चढ्नु, रेकर्डको ठाउँमा पुग्नु त्यो अलग कुरा। तर त्यसपछि चाहिँ तपाईँको अब त्यो चिजलाई टिकाएर लैजाने कुरा फेरि एकदमै वास्तवमा त्यो जटिल कुरा हो। किनभने मान्छेले अब म त सानै उमेरमा राइज भएँ, करियरमा प्रमुख भूमिका अब किन मैले धेरै ठाउँमा म त अब गाउन थालेँ, त्यसपछि स्कुलमा गाउन थालेँ, स्कुलबाट भागेर हामी चाहिँ मेरो घर म सिमरा, पहिला म निजगढमा जन्मिएको हो, त्यसपछि सानै उमेरमा सिमरा बसाइसराई भयो। सिमरामा क्लास 2-3 मा पढ्दाखेरि हामीले अब त्यही त हो इन्ट्रेस्ट भनेको गाउने, मुभी हेर्ने, मुभी हेर्न वीरगन्ज जानु पर्थ्यो होइन। अनि त्यसपछि भागेर गइन्थ्यो, अनि जाँदाखेरि पैसा त हुँदैन थियो। अनि त्यसपछि मैले गाउने कुरा स्कुलदेखि लिएर अब त्यो बेलामा त यस्तो धेरै उ थिएन, थाहा भइहाल्थ्यो होइन। अनि अब मेरो फेरि ठ्याक्क बाटोकै छेउमा घर थियो, अनि अब चिन्नुहुन्थ्यो मलाई त्यो रुटमा हिँड्ने ड्राइभरहरू उहाँहरूले। अनि बसमा चढ्थेँ, त्यो बेलामा बसमा क्यासेट प्लेयरहरू हुँदैन थियो, अनि बरमा राखेर मलाई गीत गाउन आउनुहुन्थ्यो। म गाउँदै गाउँदै वीरगन्ज पुग्थेँ, कतिलाई धेरैलाई मन पर्थ्यो, ल बाउ ल चक्लेट खाऊ भनेर मलाई दिनुहुन्थ्यो होइन। अनि त्यो उहाँहरू ड्राइभरहरूले पनि, अनि कहिलेकाहीँ त मलाई त्यो एकदमै त्यो फेमिलियर भइसकेको अवस्था थियो। त्यसपछि अनि अब कहिलेकाहीँ मलाई हेटौँडासम्म ल भनेर घरमै सोधेर लिएर जानुहुन्थ्यो। त्यसरी चाहिँ अब मलाई कस्तो भयो भने मलाई गायनमा हिँड्नु छ, उ गर्नु छ, घरबाट त्यो कुरा मलाई सपोर्ट हुँदैन भन्ने कुरा थाहा थियो। त्यसो हुँदै हुँदै पछि हामी चितवन बसाइसराई भयो, अलि मेरो त्यो सर्कल अलि वाइडर हुँदै गयो। त्यसपछि मुगलिन यताउता हुँदै काठमाडौँ आइपुगेँ। काठमाडौँ आउनै थियो आफ्नो करियरको लागि। त्यसपछि आएर गोपाल दाईलाई मैले भेटेपछि चाहिँ अब एउटा त्यो बेलामा म सुगौलीसम्म पनि पुगेको थिएँ। कसैले मलाई सिङ्गर बनाइदिन्छु भनेर वीरगन्जबाट त्यो रक्सोल हुँदै जाने टाढा अब गएको थिएँ म, 4-5 दिन बसेँ पनि, तर त्यहाँ त्यो छाँटकाँट मैले नदेखेपछि अनि फेरि भागेर फर्केको थिएँ म होइन। अनि त्यस्तो थियो। गोपाल दाईलाई भेटेपछि चाहिँ अब सबैले मलाई ल अब तेरो लागि चाहिँ राम्रो हुन्छ, जा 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 भनेपछि अब त्यस्तो कुराहरू धेरैले भनिरहेको हुन्थ्यो मलाई। अनि त्यसपछि अनि फाइनली उहाँसँग गएपछि अब केही समय बसेँ, घरको न्यास्रोपन दसैँ आउन लागेको थियो, अनि फेरि भागेर गएँ म घर।
कति वर्षको हुनुहुन्थ्यो त्यो बेला?
11-12 वर्षको थिएँ। अनि फेरि भागेर गएँ। अनि त्यसपछि चाहिँ अनि एउटा एक खालको त्यो दिमागमा एउटा मेच्युरिटी खालको आयो क्या, अब चाहिँ हुँदैन, केही गर्नु पऱ्यो भने काठमाडौँ जानुपर्छ भने चाहिँ। अनि फेरि दसैँ तिहार सकेर उहाँकोमा आएँ, अप्ठ्यारो मान्दै उहाँलाई भेटेपछि त्यसपछि अनि म कन्टिन्युसली 4-5 वर्ष उहाँसँगै बसेँ। मैले मेरो पढाइ पनि कन्टिन्यू गरेँ, पद्मोदय हाई स्कुलमा जोइन गरेँ क्लास 6बाट त्यहाँ। अनि त्यसपछि अब अलिकति म्युजिकहरू सिक्न थालेँ, सङ्गीत प्रवीण नटराज गुरुसँग क्लासहरू सुरु गरेँ अनि केही म्युजिकल सोजहरू गर्न थालेँ। मेरो एउटा सबैभन्दा सफलताको सिँढी चाहिँ यो ल क्याम्पसको एउटा welcome प्रोग्राममा चाहिँ मलाई लिएर जानुभएको थियो इलामको कल्याण दाईले। त्यहाँ गएपछि त्यो चाहिँ एउटा एकदमै अब त्यहाँ चाहिँ अब खत्रै भयो, अब त्यो छाने भाँचिने खालको वान्स मोर भयो।
कुन गीत गाउनुभएको थियो?
त्यो बेलामा मैले अब हिन्दी गीतहरू बढी हुन्थ्यो, अब चलन थियो त्यो।
चलनै त्यही थियो त्यो पनि।
अनि नेपाली गीतहरू अब त्यो बेलामा म दिपक खरेल दाईको गीतहरू गाउँथेँ, प्रकाश श्रेष्ठ, अनि पछि नारायण गोपालज्यूको त अब कुरै भएन। अनि हिन्दी गीतहरू पनि गाउँथेँ म त्यो बेलामा, त्यो पङ्कज उदासको गीतहरू, अनि किशोर कुमारको, मोहम्मद रफीको, लता मङ्गेशकर सबै गीतहरू गाउँथेँ। त्यो बेलामा औरसी दिल में क्या रखा है भन्ने गीत चाहिँ एकदम चलेको थियो। त्यो गाउँदा चाहिँ त्यहाँ वान्स मोर भनेर एकतिर चाहिँ त्यो सिमेन्टेड बिल्डिङ थियो, अर्कोतिर चाहिँ टिनको छाना भएको थियो, त्यहाँ चाहिँ उफ्रिएर छानै भाँचेको थियो, पैसा बर्सायो मान्छेहरूले त्यहाँ। त्यो चाहिँ त्यो बेलाको लागि 44 सालतिरको कुरा हो, त्यो नै काफी भयो कि एउटा फुच्चे आएको छ अरे यो नारायण गोपाल जस्तो दुरस्ती गाउँदा म अब त्यसपछि त अब talk of the town होइन।
चर्चा सुरु भयो, वर्ड अफ माउथ राम्रो भयो भनौँ न।
अनि त्यसपछि त हरेक कलेजमा त म एकदमै स्टार सिङ्गर त्यो बेलामा त होइन। त्यसरी भयो। अरू अलि स्टेज सोहरू गर्न थालेपछि 45 सालमा चाहिँ गोपाल कर्मचारी दाईले ढकाल सुमधुर साँझ भन्ने कार्यक्रम गरिदिनु भयो। त्यो बेलामा त्यो कार्यक्रममा चाहिँ त्यो सिँढीमा पनि टेक्ने ठाउँ थिएन र 100, 200, 300, 500को टिकट थियो।
त्यो बेला।
मैले सुनेको थिएँ हजारमा ब्ल्याक भएको थियो अरे 45 सालमा क्या। त्यो प्रोग्राम त एकदमै हिट भयो, क्यासेट निस्क्यो, अब त्यो चप्पा चप्पा भयो होइन। त्यसपछि अब कन्टिन्यू भयो, म केही समय दाइसँग बसेँ अनि अब फेरि आफूले केही गर्नुपर्छ भन्ने खालको भयो। अनि म त्यसपछि आफै छुट्टै बस्न थालेँ। अनि काठमाडौँमा गजलहरू गाउने चलन हुन्थ्यो। अनि त्यसपछि अब मेरो एउटा साथी थियो, अहिले पनि ऊ छ, सुनिल अर्याल, तबला बजाउने। हामी त्यो बनिरहेको बिल्डिङहरूमा हेर्थ्यौँ अनि जहाँ चाहिँ रेस्टुरेन्ट बन्न लागेको छ त्यहाँ गएर अडिसन लिनुहुन्छ भनेर सोधिहाल्थ्यौँ होइन। अनि त्यसरी अब त्यो गजलवाला 4-5 वर्षको करियर पनि गरियो, त्यहाँ पनि रमाइला कुराहरू घटनाहरू भए होइन, धेरै स्याबासी खाइयो, कति झगडाहरू पनि पऱ्यो होइन। अनि गर्दै गर्दै अब लाइक नेपालमा चाहिँ त्यही भने कि मैले अब एउटा नेपालमा मैले आशा भन्ने एल्बम निस्केपछि एउटा अलिकति मोस्टली अब आशीर्वाद एल्बम पहिलो मेरो अलि मलाई मेरो गीतहरूबाट इस्टाब्लिस गर्ने एल्बम हो। त्यसपछि आशा चाहिँ अब ओह्राली लागेको भन्ने गीत आएपछि अब अलिक सर्वाधिक जस्तो भयो। तर के भने नेपाली हामी चाहिँ अब नेपाल देश एक त हाम्रो भाषाको एउटा सीमित हाम्रो चाहिँ नि त्यो क्राउडै अब त्यस्तो धेरै ऊ छैन। अनि त्यसपछि अब राजनीतिक अवस्थाले गाँजिरहेको जहिले पनि, अनि त्यही बिचमा हुर्किरहेको हाम्रो सङ्गीत चलचित्र क्षेत्र कहिले पनि त्यो अब कपिराइटको नियमहरू पनि अब उ नभइरहेको अवस्थाले गर्दाखेरि जहिले पनि कलाकार, नेपाली कलाकार चाहिँ स्ट्रगलमै भइरहेको
जति नै सफल भए पनि।
नाम चाहिँ खतरा होइन, अब ए फलानु यस्तो अब होइन, तर अब अरू आर्थिक सबै हिसाबले चाहिँ जहिले पनि आफूलाई चाहिँ स्ट्रगलै गरिरहेको। त्यो चिजले एउटा राम्रो पक्ष चाहिँ के भने त्यसले मान्छेलाई चाहिँ अब जहिले पनि सफलताले मात दिन्छ र अभावले चाहिँ मान्छेलाई एनर्जाइज गर्छ होइन भन्ने कुरा चाहिँ त्यो राम्रो पक्ष चाहिँ त्यो होला। त्यसले गर्दाखेरि जहिले पनि अलर्ट भइरह्यो, ए होइन गर्नुपर्छ, काम गर्नुपर्छ यताउता भनेर। तर के पनि इस्टाब्लिस भयो भन्ने चाहिँ मलाई लाग्छ नेपाली कलाकारहरू कोही पनि, म चाहिँ अब आर्थिक हिसाबले चाहिँ अब ढुक्क भएँ होइन, मेरो एल्बमहरूको रोयल्टीले म चाहिँ अब सर्भाइभ गर्न सक्छु भन्ने चाहिँ अब नेपालमा कहिले पनि भएको छैन अहिलेसम्म।
अहिले पनि भएको छैन। बरु अहिले त यो डिजिटल मिडियाको अलि धेरै विकास भइसके पछाडि बरु इन्कमका सोर्सहरू भिन्न भिन्न बने होलान्, तर I think त्यो इन्कमका सोर्सहरूले पनि स्रष्टाको सृजनालाई चाहिँ, किनभने तपाईँहरू त अब हामीले भन्दा त एनालग र डिजिटल जमाना भन्छौँ, तपाईँहरू दुइटै जमानालाई अनुभव र अनुभूति गर्न पाउनुभएको जेनेरेसन पर्नुभयो, हामी डिजिटल दुनियाँलाई मात्रै ज्यादा अनुभव गर्न पाएका भयौँ। त्यो बेलादेखि अहिलेसम्म पनि यहाँहरूको कपिराइटको लडाइँ चाहिँ चलि नै राखेको छ कि म धेरैवटा ठाउँहरूमा गएँ, धेरैजना मैले सत्यस्वरूप दाईहरूसँग अरूहरूसँग धेरैजनासँग हिँडेँ पनि यो के रहेछ भनेर बुझ्नको लागि। अनि त्यसपछि चाहिँ मलाई लागेको गायकले त एटलिस्ट बरु स्टेज सोहरू गरेर कमाउँछ होइन, शब्द रचना गर्ने सङ्गीत गर्नेहरूको त झन्नै धराशायी स्थिति रहेछ होइन।
बिजोकै छ, बिजोकै हो।
अनि लिजेन्डरी भनिएका सङ्गीतकारहरूको अवस्था पनि नाजुक रहेछ कि। सो बरु त्यही भएर मलाई डिजिटल जमानाको अलिकति खुसी लाग्ने चाहिँ त्यो पनि हो। अनि अहिले नोटिस हुन सजिलो छ, परिचित हुन सजिलो छ, देखिन सजिलो छ, टिकिरहन चाहिँ अलिकति गाह्रो छ अहिलेको समयमा। I think त्यो समयमा पनि थियो होला, कति आउनुभयो होला, कति टिक्नुभयो होला, तपाईँले पनि हातमा गर्न सक्नुहुन्छ नि त। त्यो बेला सँगै दौतरी बनेर सङ्घर्ष गरेका कति साथीहरू सँगै हुनुहुन्छ होइन। त्यो आउने र जाने क्रम चाहिँ रहि नै रहँदो रहेछ, तर चलिरहनुको सूत्र चाहिँ के रहेछ?
त्यही त गाह्रो छ। अब पहिला यस्तो के, अब अहिलेको समाजले के भने अब कमाउने चिज त आफ्नो ठाउँमा छ, तर त्यो अहिलेको जुन एउटा जमाना छ, जुन एउटा खर्च गरिने पनि त धेरै चिजहरू बढाइदियो नि। पहिला मान्छेलाई एकदमै सिम्पल लाइफ भए पुग्थ्यो, अब अहिले छैन। झन् सोसियल मिडिया आएपछि त मान्छेलाई कस्तो भयो भने एकदमै चाहिँ त्यो एउटा देखाउनु पर्ने।
देखाउनु पर्ने।
आज अब रामकृष्ण ढकालले चाहिँ एउटा निलो कोट लाएर एउटा ठाउँ प्रोग्राम गरेर अर्को ठाउँमा ल्यायो भने एउटै कोट लाएर प्रोग्राम सिद्ध्याए भन्ने जस्ता कुराहरू होइन। त्यसले एउटा मलाई मात्रै नभए हामीलाई त एकदमै बढी हो, अरू समाजलाई नै त्यस्तो गरिदिएको छ नि त त्यो देखासेखी समाजले। हाम्रो फेरि हाम्रो देशको धरातल त्यहाँनिर छ कि अहिले अरूको चाहिँ कसले के गर्यो होइन, यसले यो लायो उसले लायो। अब कुनै एउटा ठुलो कन्ट्रीमा फेरि त्यसको मतलब छैन होइन, एकदमै त्यो ठुलो छ, वास्तै हुँदैन, एकदमै धेरै धनी धनी हुन्छ, ठिकठाकवाला मान्छेलाई त्यो यहाँ त्यस्तो छैन नि त।
मतलब पनि भएन।
अनि त्यसले गर्दाखेरि चाहिँ अब त्यो चिज सर्भाइभ गर्न चाहिँ नेपालमा गाह्रो के। अब चलिसकेको मान्छे, ऊ भइसकेको मान्छे कहाँ हराउनु भयो तपाईँ भन्छ, कसले के भन्छ होइन। अब त्यो खालको फलोअप चाहिँ अरूबाट पनि अब हुनुपर्ने चिजहरू भइरहेको हुँदैन, नयाँ नयाँ मान्छे आइरहेको छ, ऊ भइरहेछ होइन, च्यालेन्जेसहरू थपिरहेको छ। अनि यस्तो खालको फिल्डमा चाहिँ काम गरेर आफूलाई चाहिँ नि टिकाइरहन, जस्तो पहिला पहिला अब बरु हाम्रो स्वर सम्राट नारायण गोपालजीहरूको पालोमा चाहिँ कस्तो भने राम्रो गीत गाउने, उहाँ एकदमै लाइक हुन्छ नि म्युजिकमा कहिल्यै कम्प्रोमाइज नगर्ने मान्छे, तर के भने उहाँहरूले राम्रो गीत एउटा गाएर रेडियो नेपालमा छोडेपछि त्यो चाहिँ स्योर सर्ट हिट हो कि। अहिले छैन नि। गीत बनाउन त त्यत्तिकै गाह्रो छ, त्यसपछि भिडियो बनाउन गाह्रो छ, त्यसलाई प्रचार प्रसार गर्न गाह्रो छ होइन। त्यसलाई धेरै त्यसको इन्भेस्टमेन्टको हिसाबले पनि उसले पनि सब एकदमै अनि धेरै भयो कि लाइक चाहिने चिज मान्छेलाई पाउने भन्दा धेरै भयो।
खर्चिलो भयो अहिलेको सङ्गीत।
र पहिला त एटलिस्ट मान्छेले किन्थ्यो, किन्न त अहिले पनि किन्छ, इन्डाइरेक्ट वेमा किन्छ, इन्टरनेट पनि किनेरै अब त्यो पनि हो होइन। तर भने मतलब अब त्यो अभावमा पनि बरु मान्छेले किनेर सुनेर खर्च गरिने धेरै ठाउँ थिएन होला, मान्छेलाई ठिकठाक लाइफ जिरहेको थियो होला। अब अहिले चाहिँ कस्तो भने अब खर्चिलो धेरै भयो, अनि त्यो पुर्याउन चाहिँ गाह्रो भयो कि मान्छेमा पुर्याउन चाहिँ। अब फिल्मकै लागि उसलाई लिनुभयो भने पनि बनाउनुभन्दा चलाउन गाह्रो छ, प्रचार प्रसारदेखि लिएर धेरै ठाउँमा कुद्नुपर्ने हुन्छ होइन। अब त्यो चिजले चाहिँ एउटा अब लाइमलाइटमा रहिरहेको मान्छे त्यो रहिरहनलाई, आफूलाई त्यो गरिरहनलाई होइन, यस्ता कति चिजहरू छन् समाजमा। लुगा लाउनेदेखि लिएर मान्छेले कस्तो लाइफ जिरहेको छ, कहाँ बसिरहेको छ, के गरिरहेको छ, यो चिजले आफूले होइन मलाई केही छैन, म हिजो गाडी चढ्थेँ भने आज म बाइक चढौँला, हिजो गरेर आएको मान्छे हो भनेर हामीले भनेर हुँदैन। अरूले के गर्छ भने ए गयो खत्तम भयो होइन, हिजो यस्तो थियो उस्तो थियो, अहिले त सडकमा आयो वाटेभर, यस्ता चिजहरूले गर्दाखेरि के हुन्छ भने मान्छेलाई अब त्यो होइन प्रेसर हुन्छ, अनि बाहिर सुनिन्छ हो होइन यसको यो रोयल्टीले यस्तो भइरहेछ यो भइरहेछ भन्ने, त्यसले चिजहरूले गर्दाखेरि अब हाम्रो देशमा चाहिँ अब हामीहरू जस्तो कलाकार जसका चाहिँ हजारौँ गीत छन्, त्यसले एउटा सही रूपमा सबै ठाउँमा रोयल्टी पाउने हो भने त यो कुरामा त चिन्ता राख्नुपर्ने कुरा छैन नि त।
सकियो। आर्थिक पाटो चिन्ता हुँदैन थियो।
कति ठाउँमा हाम्रो गीतहरू सङ्गीतहरू प्रयोग भइरह होला, कसले राखिरह होला, त्यसको राम्रोसँग चाहिँ सुपरभिजन भएर त्यसको चाहिँ सही रूपमा रोयल्टी आउने हो भने त त्यो चिजहरू प्रयोग भइरहेछ, मान्छेले त्यसको फाइदा उठाइरहेछ, तर सही मान्छेमा जहाँ पुग्नुपर्ने हो उसले चाहिँ पाइरहेको छैन। अब हाम्रो कुरा अझै राइटर र उसको कुरा त होइन, मान्छे अब कालीप्रसाद रिजाल जस्तो राइटरहरूको अब गीत त कसले लिन जाने पैसा दिएर, होइन? त्यो भ्यालु चाहिँ हामीले किन राख्न सकेनौँ, होइन? अहिले पनि उहाँलाई गरेर उहाँका गीतहरू लिन पाएको भए कति स्तरीय गीतहरू भइरहेको थियो होला। फरक भएर गयो कि एउटा राइटरले आफूले गरेको इच्छालाई बाहिर गएर केही पैसा कमाएर म्युजिकमा इन्भेस्ट गरेर, होइन, एल्बम निकालेर भिडियो उहाँहरूले सर्भाइभ गरिरहनु भएको छ। वास्तवमा राम्रो राइटर गीत किन्नुपर्ने हो। अनि त्यो हुँदाखेरि कहिलेकाहीँ त राम्रो राइटर अलिकति आर्थिक अभाव थियो, अब केही भयो गरिरहनु भएको छ। कति चाहिँ अब पैसा छ तर राइटिङ छैन, अनि त्यस्तो गीतहरू चाहिँ आइरहेछ कि त्यसले अब नराम्रो भनौँ भने इन्डस्ट्री चलाइरहेछ, अब राम्रो भनौँ भने अब स्तरीय छैन, के भन्ने। तर त्यो राम्रो चिजले चाहिँ एउटा राम्रो बजार व्यवस्थापन र त्यो पाएको भए त यस्तो गर्नु पर्दैन थियो नि त।
अनि अर्को चाहिँ अघि मैले भनेको थिएँ नि, सफलता पछाडिको मेन्टेनको सङ्घर्ष के, जस्तो तपाईँले त अझ सानो उमेरमा दुःखसँगै सङ्घर्ष गरेर त्यही एजमा सफलताको स्वाद पनि चाख्नुभयो, एउटा यस्तो उमेरमा सफलताको स्वाद चाख्नुभयो जहाँ मान्छे सङ्घर्ष गरिराखेका हुन्छन् त्यो उमेरमा चाहिँ, होइन होइन, अनि त
थाहा नै नभए बेला म सक्सेस भयो क्या, म सक्सेस छु भनेर मलाई थाहै छैन कि।
होइन, अनि अहिले जस्तो मापन गर्ने ऊ पनि त थिएन नि त्यो बेला। अहिले त कति भ्युज गयो, कति मान्छेमा पुग्यो, आजकल त कति लाइक र कमेन्ट आउँछ अहिले पनि मापन हुन्छ, होइन?
माइमा फरक थियो त्यो बेलामा चाहिँ, कति एल्बम बिक्री भयो त्यो वाला थियो, अर्कै थियो।
अनि कति प्रति बिक्री भयो, होइन, त्यो थियो, होइन? अनि जब सफलता हासिल गरिन्छ नि, त्यसपछि सफलता पछाडि नि मान्छेमा थोरै अहमता, होइन, थोरै घमण्ड, अनि थोरै विवाद, अनि बेला बेला अब त्यो मै हुँ भन्ने मैले भने नि अहमता, त्यो चाहिँ कहीँ न कहीँ आउँदो रहेछ कि एउटा उमेर हुँदो रहेछ, अनि एउटा त्यो आत्मअनुभूति गर्न पनि सकिँदैन त्यो बेलामा। त्यो फेजबाट कति गुज्रिनु भयो तपाईँ?
अब यस्तो हुँदो रहेछ, अब कस्तो हुन्छ नि, अब यो कुरा चाहिँ कस्तो भने अब 98 97%मा 95%मा यो कुरा आउँछ, तर 5मा चाहिँ कहिलेकाहीँ मान्छेको स्वभाव हुन्छ नि, स्वभाव पनि परिवर्तन हुन्छ, त्यो आफ्नो ठाउँमा छ। तर पनि कोही कोही मान्छे चाहिँ अब जस्तो ऊ कसरी आयो भन्ने कुरा हो। जस्तो अब मलाई चाहिँ हिजो आज कस्तो हुन्छ भने खुसीले पनि धेरै खुसी खासै बनाउँदैन, किनभने त्यो पनि पाएकै कुरा हो। दुःखले पनि मलाई किनभने धेरै दुःखी पनि बनाउँदैन, किन आफू सङ्घर्ष गरेर आएको मान्छे हो, होइन। तर के भने कतिलाई चाहिँ के भने हात पाएको खुसीले सफलताले एउटा मात पनि दिन्छ, अनि अलिकति के भयो भने ऊ दुःखी पनि हुन्छ। यो चाहिँ अलिक पहिलाको जेनेरेसनमा चाहिँ अलि धैर्यता बढी होला अहिलेको भन्दा, किनभने अहिले अब हुर्काइको एउटा समय नै त्यो नै धेरै फरक भएर गएको छ नि त। हिजो आज रमाइलो गरेर भनिन्छ कि जेन्जीहरूले चाहिँ सङ्घर्ष भनेको चाहिँ उनीहरू दुःखी हुने केमा हुन्छन् रे भने आज त त्यो पठाउने नभेटेर ट्याक्सी नभेटेर हिँडेर एयरपोर्ट जानु पऱ्यो अरे क्या, होइन? सङ्घर्ष त्यही हो क्या, तर हाम्रो सङ्घर्ष त्यो थिएन नि त। त्यसले गर्दाखेरि कसले केमा दुःखी बनाउँछ र कसले के गर्यो भन्ने कुराले पनि गर्छ। अनि धेरै हदसम्म मान्छेलाई चाहिँ नि सफलताले चाहिँ त्यो एउटा मान्छेको बडी ल्याङ्ग्वेजमा उसमा चाहिँ परिवर्तन ल्याउँछ, हेर्दा हेर्दै देखिँदै गइन्छ। अनि तर अब त्यो अब धेरै हदसम्म आउने चिज हो, त्यसलाई अब मान्छेले कन्ट्रोल गर्न सक्ने मान्छे कम हुन्छ, गर्यो भने चाहिँ त्यो राम्रो चिज हो।
तपाईँमा कति आयो जस्तो लाग्छ?
मलाई त कस्तो लाग्छ भने अब मैले आफूले भन्दा पनि ममा आएन चाहिँ म भन्दिनँ, किनभने म नेपालमा हुँदाखेरि मलाई चिन्ने ठाउँमा जाँदाखेरिको मेरो बडी ल्याङ्ग्वेज र म नचिन्ने ठाउँमा एउटा साउथ अफ्रिकामा गयो भने त मेरो बडी ल्याङ्ग्वेजै अर्को हुन्छ नि, मलाई कसैले त चिन्दैन त्यहाँ, होइन? मलाई त्यो म रामकृष्ण ढकाल हो भन्ने मलाई उनी हुँदैन, तर यहाँ हिँड्दाखेरि मलाई मान्छेले मेरो सुनिरहेछन् हेरिरहेछन् कुरा थाहा हुन्छ नि मलाई, म अलि अलर्ट पनि हुन्छु।
अनि मलाई मेरो अलिकति अर्कै हुन्छ, मैले ऊ नभए पनि मलाई जस म कोही हो यहाँको होइन, मलाई मान्छेले हेरिरहेछन् भन्ने चाहिँ हुन्छ।
त्यो त अहमता होइन फेरि, त्यो त एउटा कला, एउटा जो कोहीले पनि त्यो त आफ्नो इमेजको लागि पनि त्यो त गर्नु नै पर्ने हुन्छ नि होइन त।
त्यो अहमता होइन।
एउटा सर्टेन बाउन्ड्री त कहीँ न कहीँ राख्नुपर्छ, तर त्यही बाउन्ड्री राख्नेलाई यहाँ अहमता भन्ने परिभाषा गरिन्छ कि धेरै हिजोसँगै चिया खाएको आज बालै दिन एउटा चिया खानै आउँदैन टाइपका। चिया खाने ठाउँ फरक भयो होला नि, तर तिनै व्यक्तिसँग फरक ठाउँमा खान त खाइन्छ नि त चिया फेरि होइन। अनि त्यो होइन
अब होइन, त्यो एउटा यस्तो पनि हो, त्यो चाहिँ अब कस्तो हो भने सफलता पनि हो कि। जस्तो अब चिया खाने ठाउँको मान्छेहरू चियामै बसिरहेछन्, ऊ चाहिँ कफी खान थाल्यो अथवा अब प्रगति गरिसकेका हुन्छ नि त। अनि त्यो बेला त फर्केर आउन त आयो भने राम्रो कुरा हो, तर आउन नमिल्ने खालका सिचुएसनहरू त्यो त्यसले गर्दा पनि मान्छेले कुरा गर्नु स्वाभाविक हो।
त्यो धेरै हुन्छन् नि होइन। अब तपाईँ सङ्घर्ष गर्दाखेरि पद्मोदयको अगाडि कफी चिया खानुहुन्थ्यो होला ठेलामा, अब आज गएर खान नमिल्ने भन्ने होइन, तर त्यहाँको सिनारियो फरक हुन्छ नि त। तपाईँ गएर खानुभयो।
खान त मन लाग्छ मलाई, त्यो हामी त झन् त्यो एउटा टिपिकलनेस त्यही चिज गरेर हामी अगाडि बढ्यो। त्यही हो, अब कस्तो भने त्यो धेरै चिजहरू छन्, कोही अब आफैमा मान्छेमै पनि एउटा एटिट्युड आउने खालको पनि छ। कसैले चाहिँ यही कुरा मलाई पनि, मलाई त आफू म घमण्डी भएको जस्तो मलाई कहिले पनि लाग्दैन, किनभने म जति ठाउँमा जान्छु मैले गरेको कार्यक्रम त्यहाँ भेटेपछि मान्छेले तपाईँ त यस्तो मान्छे हुनुहुँदो रहेछ, हामीले हेर्दा त अलिकति तपाईँ होइन अलिकति गम्भीर एकदमै त्यो गर्ने जस्तो लाग्थ्यो भनेर मलाई चाहिँ त्यो ठाउँबाट लाइक अब भनौँ न एउटा गुडविल राम्रो बनेर रिपिटली काम गरिरहेको त्यस्तो धेरै ऊहरू छन् होइन। मलाई त कहिलेकाहीँ कस्तो लाग्छ भने मैले गर्नुपर्ने ठाउँमा एउटा वेट राख्नुपर्ने ठाउँमा पनि मैले बरु राखिनँ कि होइन, त्यहाँ राख्नु पो पर्थ्यो कि, म धेरै सरल पो भएँ कि जस्तो चाहिँ लाग्छ क्या। तर त्यही हो, मान्छेको अब चेन्ज भएर जान्छ कि। लाइक मैले अब हिजोसम्म चाहिँ अब रवि लामिछानेजीलाई चाहिँ मैले आउदाई चिया खाऊ भनेर अहिले बोलाएर उसले मलाई खोजिरहेको हुन्थ्यो भने अहिले मैले उसलाई भेट्न खोजेँ भने पनि मैले भेट्न पाउँदिनँ नि त। अब त्यसलाई मैले मलाई रवि ठुलो भयो मलाई भेट्न भन्नै मिल्दैन।
यो त उहाँसँगको मलाई धमिलो धमिलो स्मरण छ, कता कता देखेको छ यो। तपाईँहरू त पहिला त होइन, तपाईँको चाहे त्यो चलचित्रको बेलामा त उहाँ पत्रकारितै गरिरहनु भएको थियो त्यो बेलामा जस्तो लाग्छ मलाई होइन, सँगसँगै उ गर्ने।
त्यो बेलामा त हामी सँगै नै हिँडेरै मुभीको प्रमोसनमा सँगै त हिँड्थ्यौँ हामी।
यो फिल्म I think राजदरबारको त्यो दुःखद घटनाको टाइमकै पेरिफेरीमा थियो होइन?
58 सालमा
हो, त्यही पेरिफेरीमा थियो। अनि दुवैजनाले कपाल मुण्डन गरेको मलाई हो जस्तो लाग्छ कि मलाई त्यो धमिलो धमिलो छ के छ भन्ने त्यति धेरै छैन, किनभने हामी एकदमै 5-6 7 वर्षको मात्रै थियौँ त्यो बेलामा। हो त्यो थियो है।
एउटै सलुनमा गएर हामीले चाहिँ
के थियो कथा?
त्यही अब राजा वीरेन्द्रलाई त अब सबैले नै अब देशै रोएको थियो होइन। उहाँ बित्नु भएपछि हामीले चाहिँ अब कपाल चाहिँ हामी तास्छौँ भनेर दुईजनाले गएर एउटै सलुनमा कपाल तासेका थियौँ। केही समयपछि रविजी बाहिर जाने क्रममा हुनुहुन्थ्यो, बाहिर युएसतिर जानलाई उ गर्दै हुनुहुन्थ्यो। अनि त्यसपछि केही समयपछि जानुभयो उहाँ। अनि त्यही हो, अब साथी साथी नै हो होइन। अब समय परिवर्तित हुन्छ, ठाउँ मान्छेलाई कसले कहाँ, मलाई यो जिन्दगीले कहाँ पुर्यायो भने जस्तै कहाँबाट कहाँ पुर्याउँछ होइन। तर पनि अब साथी त साथी नै हो। मलाई त्यो अहिले पनि याद छ, उहाँ रविजी चाहिँ अमेरिका जाने भनेर उहाँको भिजा लाएर टिकट कन्फर्म भएपछि अब हामी त सँगै हुन्थ्यौँ, खाना प्रायः दुई छाकै सँगै खाइरहेको हुन्थ्यौँ। अनि त्यतिखेर रविजी मलाई भेटेर मस्तले रुनु भएको थियो कि
अमेरिका जानु अगाडि।
छुट्नु पऱ्यो भनेर। अनि त्यस्तो हुन्छ त्यो अब समयले अब मान्छेलाई।
अहिले कस्तो लागिराखेको छ?
अब मेरा पनि त्यस्ता कति साथीहरू होलान् गाउँका होइन, जोसँग सँगै खेलिन्थ्यो, गुच्चा खेलिन्थ्यो, त्यो गरिन्थ्यो। तर अब समयले अब फरक गर्छ, तर अब छुट्छ कि समयले छुटाइदिन्छ। भेट्न चाहिन्छ तर पनि अब पुग्न पाइँदैन, कति त्यस्ता चिजहरू हुन्छन्, त्यसले गर्दा पनि हो। र मेन चाहिँ स्वभावकै कुरा हो, मान्छेले अब इग्नोर गर्ने र गर्नु नपाउने कुरा फरक हो। त्यो पनि आउँछ मान्छेमा, नआउने कुरा होइन। मान्छेलाई त्यो सफलताले उसले मान्छेले कतिलाई चाहिँ अब जानी जानी नै इग्नोर गरिरहेको पनि हुन्छ। अब त्यो मान्छेको के हो भन्ने कुरा हो, गर्नुपर्छ व्यक्तिगत आचरण।
त्यो त व्यक्तिगत आचरणमा पनि भर पर्ने कुरा भयो, सबैलाई एकै ठाउँ समाविष्ट गर्न नमिल्ने विषयहरू हुन् चाहिँ।
कोही अलिक सरल स्वभावको हुन्छ, कोही अलिकति झोक्की टाइपको हुन्छ, बाङबुङ होइन, जे पनि बोलिदिने गरिदिने खालको पनि हो।
अनि म चाहिँ अनि मलाई खुब मजा लाग्छ कि जस्तो यामबहाल दा इलामको हुनुभयो, मलाई त्यो एउटा ठाउँको भूगोलको आत्मीयताले धेरै संवाद गरेको छु उहाँसँग, प्रत्यक्ष अप्रत्यक्ष होइन, इलाम नै हो।
तपाईँ उतै हो, इलाम नै हो।
अनि अर्को राजपाल राई दाई हुनुहुन्छ जो यस्तो मजाले जे पनि कुरालाई सरल सहज हिसाबले अभिव्यक्त गरिदिनुहुन्छ उहाँले। अनि आजको यो संवादमा पनि तपाईँले जुन सरलताको हिसाबले अभिव्यक्त गरिरहनु भएको छ, खुसी लागेको छ। अनि राजेश दाईले एकदमै खतरनाक किस्साहरू सुनाउनुहुन्छ क्या तपाईँहरूका होइन, तिनजनाको दोस्ती, फेरि तपाईँहरू पनि त एकै ठाउँ बसेर खाएर करियरसँगै हुर्काएको हो नि त, अहिले फरक फरक पाटोको यात्रा भइरहेको, तर पनि त्यो मित्रताका कथाहरू सुनाउँदा कति आनन्द लाग्छ मलाई सुन्नको लागि होइन। सङ्घर्षका ती दिनहरूका ती मित्रहरूसँगका यादहरू के आउँछन् अहिले संस्मरणमा?
यस्तो हुँदो रहेछ यो तपाईँको जहिले पनि मान्छेको जीवनको जति मान्छे बढ्दै जान्छ उमेर, उसको सबैभन्दा प्यारो चिज नै उसको चाइल्ड लाइफ हुन्छ क्या, चाइल्डहुड होइन, फेज रमाइलो चिजै त्यो सङ्घर्षमय हुन्छ होइन, तर रमाइलो त्यही हुन्छ। अहिले सम्झ्यो भने त्यही चिजहरू मजा आउँछ होइन।
अनि
एमले चाहिँ एम अलिकति अब हामी सबैभन्दा एम चाहिँ नि हिरो नै हो क्या ऊ चाहिँ होइन। म अनि फेरि राजेशपाल हामी एउटै एजको हो, तर एम चाहिँ अलिक ठुलो हो, त्यही 4 वर्ष जस्तो ठुलो हो होइन। अनि ऊ चाहिँ अब हाम्रो जुङ्गामा रेखी अलिअलि आउन खोज्दाखेरि ऊ अलिक ठुलै भइसकेको थियो, अनि ह्यान्डसम थियो क्या एम चाहिँ होइन। अनि तर यस्तो उसको चाहिँ कस्तो शारीरिक बनावट कस्तो भने अलिक मोटे मोटे, घाँटी अलिक छोटो छ क्या। अनि त्यसले गर्दाखेरि उसलाई चाहिँ के भने दुब्लाउनु पर्ने, म चाहिँ एकदम लिखुरे, तपाईँ जस्तै थिएँ होइन, ओभरअल होइन, 45-46 किलो थिएँ होइन। अनि उसलाई जे पनि कागती हाल्नुपर्ने के, अब बसिन्थ्यो बेलुका होइन, खाइन्थ्यो यताउता गरिन्थ्यो। अनि कागती निचर्ने जेमा पनि अब सँगै हुन्थ्यो। अनि कागतीले त वेट घटाउँछ नि त, अनि म पनि सँगै कागती बसेर उसको त ठिकै हो, मेरो चाहिँ अर्को 3 किलो घटेर क्या। अनि मैले एमसँग बसेर खानै छोडेँ कि त्यसपछि, ए कि त कागती नहाल, पहिला दाई भन्थेँ म एमलाई, हुँदा हुँदा तिमी भयो अब तँमा गएँ होइन। अनि मैले कागती होइन, कागती नहाल्ने भए म चाहिँ सँगै खाने भनेपछि ल ल ल भन्थ्यो होइन। अब राजेश पनि अब एकदमै लाइक ऊ चाहिँ अब यसो हेर्दाखेरि अब अलिकति अब मतवाली पनि हो, त्यसले गर्दाखेरि अलिक झोकी पनि छ, तर मनभित्रबाट चाहिँ एकदम कोमल हो, एकदमै हृदय भएको मान्छे हो।
स्वच्छ प्रतिस्पर्धा है, यो नेगेटिभ प्रतिस्पर्धा होइन, स्वच्छ प्रतिस्पर्धा जहाँ भयो त्यहीँ नै सृजनात्मक कम्पिटिसन भयो भने दर्शक श्रोताको लागि पनि र कलाकारको लागि पनि राम्रो हुन्छ जस्तो लाग्छ मलाई। अब त्यो स्वच्छ प्रतिस्पर्धा कति हेरिन्थ्यो, प्रतिस्पर्धीको हिसाबले हेरिन्थ्यो?
अब भावना त त्यही राख्नुपर्ने हो, तर के भने अब भित्रभित्र मनमा चाहिँ हुन्थ्यो होला अलिकति, जसलाई पनि अब जे होस् म अलिकति मोर राम्रो हुँ त्यो हुने। अब तर यस्तो भयो कि उहाँहरू तिनजना, हाम्रो तिनजनाको केसमा चाहिँ एउटा कुरा अलिकति फरक के भयो भने म अलि अगाडि आएँ कि म्युजिकमा होइन। उहाँहरू चाहिँ मसँग टिनेज एजबाट चाहिँ उहाँहरू कन्टिन्यू हुनुभयो, 17-18 वर्षदेखि चाहिँ, अनि उहाँहरू पनि फेरि आउनुभयो। तर त्यो बेलामा म चाहिँ चलिसकेको थिएँ, मेरो नाम मेरो आइसकेको थियो, किनभने मैले 11-12 वर्षमै म स्टेजमा सो गरिसकेको थिएँ। ढकाल सुमधुर साँझ गरेर एल्बमहरू त्यो हुँदा त उहाँहरू त अब गाउँमै हुनुहुन्थ्यो होला त्यो बेलामा होइन। अनि एउटा रामकृष्ण ढकाल जस्तो सिङ्गर बन्नु भने त्यो बेलामा अब जस्तो मैले नारायण गोपाल बन्नु भन्ने आए जस्तै हुन त म पनि मेरो त बुवाको एजको हो नारायण गोपालहरू त होइन, तर पनि we are contemporary. तर अब जस ऊ भएको हिसाबले हुन्थ्यो होला नि त कुराहरू गाउँघरमा त होइन। अनि त्यो हिसाबले चाहिँ अब म उहाँहरू आउँदाखेरि म चाहिँ पपुलर भइसकेको थिएँ। अनि त्यसपछि तर अब साथी हुन पुग्यो, नजिकको साथी हुन पुग्यो, कति ठाउँमा सँगै कन्सर्ट गरियो, गजल सजलमा गाउँदाखेरि एम हामी, अनि एमलाई अब मेरो एम अब मभन्दा अलिक पछि आएको हुनाले अब म अलिकति इस्टाब्लिस भइसकेको थिएँ। अनि म मेरो अब म भ्याउँदैन थिएँ जुन बेलामा मेरो कन्सर्टहरूमा दौडिरहेको हुन्थेँ, अनि त्यो बेलामा मेरो गजलमा चाहिँ मैले एमलाई बोलाउँथेँ कि त्यो मेरो सब्सटिट्युट गर्दै आज भनेर, अनि उसले गर्थ्यो। पछि उसले छुट्टै गर्न थाले। अनि अब राजेशसँग पनि रेडियोमा भेट भयो विशेष रूपमा, किनभने रेडियो हाम्रो केन्द्रबिन्दु नै रेडियो थियो। रेडियोमा आधुनिक गीतको सम्मेलन हुन्थ्यो त्यो बेलामा चाहिँ, अनि आधुनिक कम्पिटिसनमा भाग लिने, अनि त्यहाँबाट चाहिँ जित्ने, त्यो मेन त्यो अब एउटा मन्दिर जस्तै थियो रेडियो नेपाल होइन। सबैजना त्यो आधुनिक गीतको सम्मेलनमा यो चैतको 19, 20, 21 कति कति पर्थ्यो जन्म जयन्ती, सबैजना त्यहीँ हुन्थ्यो, मजा आउँथ्यो, त्यो एउटा अर्कै खालको त्यो फेज थियो। त्यसले गर्दाखेरि बाल्यपन नै मिठो हुँदो रहेछ, चाहे त्यो बेलामा पैसा नहोस् हामीसँग होइन। अनि त्यसपछि पछि गएर अब एउटा टिन एजको लाइफ होइन, हामीले बिताएको स्ट्रगल, रमाइलो किस्साहरू होइन, अनि यो चिजले चाहिँ एउटा जहिले पनि दिमागमा चाहिँ यही चिज रमाइलो लाग्दो रहेछ कि। अब अहिले चाहिँ कस्तो भने अब सबै चिज भइसक्यो जस्तो भयो कि लाइफमा होइन। अब सुख पनि भोगिसक्यो, दुःख पनि भोगिसक्यो, अब लाइफ सर्भाइभ भएर कसरी कहाँसम्म कहिलेसम्म जान्छ होइन भन्ने कुरा एक ठाउँमा रह्यो, सङ्घर्ष छँदैछ, काम गर्नु नै छ।
यो फेरि सङ्घर्ष भन्ने कहिले नसिद्धिँदो रहेछ कि। त्यो बेला सङ्घर्ष गर्दा सायद तिनजना एउटै थालमा भात पनि खानुभयो होला होइन, एउटै कोठामा सुत्नु पनि भयो होला। अहिले फरक फरक महल जात्रा घर हुँदा पनि फेरि सङ्घर्ष चाहिँ चलि नै रहेको हुन्छ कि फेज अनुसारको सङ्घर्ष कहिल्यै नसकिने रहेछ।
अब अलि छुट्टा छुट्टै खालको भयो, त्यो बेलामा अलि सँगै थियौँ, हुर्काइ थियो भनौँ न। अब हुर्किसक्यौँ नि त हामी होइन, आफ्नै एउटा परिवार भइसक्यो। अब त्यो बेलामा सबै अनम्यारिड थियौँ, साथी दौतरी थियौँ, अब खायो भने एका असमा सुत्ने, म एक्लै बस्थेँ, त्यसले गर्दाखेरि अब उनीहरूलाई चाहिँ सजिलो थियो। परिवारसँग हुँदाखेरि अब अलिकति गाह्रो हुन्छ नि त त्यो एजमा, म सिङ्गल बसेको हुनाले अब अनि अब अहिले सबको आफ्नो परिवार भएपछि अनि अहिले अब जमाना पनि अलिकति डिजिटल जमाना भइसक्यो। हिजो आज मान्छेलाई भेटिएको चाहिँ हुँदैन, तर भेटे जस्तै लाग्छ क्या, फेसबुकमा दिनरात हेरेर हुन्छ होइन। अनि त्यसले तर भेटघाट चाहिँ कति वर्ष भएको भएकै हुँदैन कि। अहिले त्यस्तै भएको छ, अलिकति यो डिजिटल युगले चाहिँ अलिकति सबलाई आफ्नो ठाउँबाट काम गर्ने बनाएको छ, भेटघाट कम हुन्छ।
अर्को चाहिँ मलाई तपाईँको एकदमै त्यो गजब लागिरहेको कुरा कि म अघिदेखि दिमागमा राखिरहेको छु, तपाईँले आदरणीय लता मङ्गेशकरदेखि हुर्किरहेको रचना रिमालको पुस्तासम्म गीत सहकार्य गर्नुभएको छ। यी सहकार्यहरूले, नयाँ पुस्तासँगको सहकार्यले मलाई जहिले जीवन्त र रिलायबल राख्छ जस्तो लाग्छ एउटा कलाकारलाई, अनि अनुभव भइसकेकासँगको सहकार्यले झन् म्याच्योर बनाउँछ जस्तो लाग्छ। आदरणीय लता मङ्गेशकरदेखि रचना रिमालसम्मको सहकार्य कसरी सम्झिनुहुन्छ?
यो तपाईँले भनेपछि म चाहिँ ठ्याक्क लाएर ए भन्ने भयो क्या। त्यही हो, अब कस्तो भने हरेक चिजले एउटा जेनेरेसनलाई प्रतिनिधित्व गर्छ। लताजीसँग मैले गाउँदाखेरि चाहिँ अब लता मङ्गेशकरसँग गाउने भनेको कुरा त होइन, त्यो त
तपाईँ हाम्रो सङ्गीत क्षेत्रको व्यक्तित्वहरूको लागि होइन, हामी त हुर्किँदै गरेको क्षेत्र हौँ।
त्यहीँका मान्छेहरूले नै अब त्यो अपर्च्युनिटी पाएको छैन, त्यो त भाग्य नै हो।
कसरी संयोग जुरेको थियो यो?
अब एउटा प्रोजेक्ट लिएर अगाडि बढियो, त्यसपछि अब पहिला त अब कहाँ लता नेपाली फिल्ममा लताले पहिला त्यो माइती घरमा एउटा सानो अगाडिको शुभकामना गाउनु भएको छ, नत्र लता मङ्गेशकरलाई कसैले अब त्यहाँ अप्रोच गर्यो भने पनि त्यो सायद सफल भएन कि त गर्नै सकेनन् कि।
छैन।
कति चिजहरू हुन्छ नि, ए भन्दै नभनौँ अब यो गर्दैन भन्ने हुन्छ नि, अप्रोचै नगर्नेतिर गइन्छ नि होइन, त्यस्तै हो। अनि भने मतलब अब उहाँसँग गर्ने भन्ने कुरा अब त्यो एउटा कहिलेकाहीँ सपना देख्यो भने नै साकार हुन्छ भने जस्तै, सपनैमा नदेखेको कुरालाई चाहिँ अब आफ्नो चाहिँ एउटा भनौँ न भिजनमै नभएको कुरालाई चाहिँ कसरी हुन्छ भन्ने कुरा जस्तै हो लताज्यूसँग गाउने कुरा चाहिँ। तर अब एउटा प्रयास गरौँ न त भनेर अब हाम्रो शिखर सन्तोष भाइ कम्पोजर आनन्द दाई अनि हामीले चाहिँ एउटा पहिला खासमा लता मङ्गेशकरलाई सोलो गीत गाउने भनेर बनाएको प्रोजेक्ट थियो त्यो, म थिइनँ त्यसमा। पछि चाहिँ उहाँले अब युगल गीतको हिसाबले जाउँ भनेर भनेपछि अनि त्यो गीत लेखाइ नै लता मङ्गेशकरज्यूलाई गाउने भनेर भनिएको हो। त्यसले गर्दाखेरि त्यसका शब्दहरू हेर्नुभयो भने त्यहाँ काहीँ बिजाउने शब्दै छैन होइन, एकदमै सरल र यस्तो पोजिटिभ गीत छ नि होइन। फुल भन्छ फुलिरहँ, जुन भन्छ चम्किरहँ, मन त भन्छ सबैसँग माया मोह राखिरहँ, बाँचुन्जेललाई भन्छ। यस्तो सफ्ट हेर्नु आनन्द, कसैलाई नबिजाउने, कसैको आँखामा चाहिँ हुन नपरोस् भन्ने होइन। भने त्यस्तो अब त्यो उहाँलाई नै त्यो अब लताज्यूलाई गाउन लाउने, तर गीत त फेरि शब्द जे पाइदियो भने त त्यो त मिलेन नि त। अनि त्यसले गर्दाखेरि उहाँले फेरि सोध्नु पनि भयो, मैले डमी पठाएँ, सुन्नुभयो र त्यसपछि यसको शब्दहरूको बारेमा सोध्नुभयो। अनि पछि चाहिँ फाइनल्ली अब मैले गाएर पठाएको थिएँ, त्यो गायनको एउटा शैलीलाई पनि मन पराउनु भयो। अनि त्यसपछि अनि हामी 1-1.5 वर्षको प्रयासपछि चाहिँ त्यो उसमा पुग्यौँ र मुम्बईमा गएर चाहिँ उहाँलाई भेटेर गीत रेकर्ड गरेर ल्यायौँ, भिडियो बनायौँ। भिडियोले पनि एउटा आफ्नै खालको राम्रो भिडियो बन्यो। त्यो बेलामा डिजिटल HD भन्ने एउटा आइरहेको बेलामा यो भिडियो नेपालमा चाहिँ देखाउन लागेको भिडियो बनेको थियो। अनि त्यसरी अब त्यो एउटा कार्य सफल भयो। म भाग्यशाली छु, मैले आशा भोसलेज्यू जो भर्खर मात्रै दिवंगत हुनुभयो, अनि उहाँसँग पनि स्टेज सेयर गर्ने मौका पाएँ। त्यत्रो कलाकारहरूको बिचमा उहाँ नेपाल आउँदाखेरि चाहिँ त्यो कार्यक्रममा के अरे अब साधना कला केन्द्रले कार्यक्रम गरेको थियो। अनि उहाँले मलाई त्यो अपर्च्युनिटी दिनुभयो र मैले उहाँलाई भेटेर स्वर मिलाउन पाएँ। उहाँले नै प्रशंसा गर्नुभयो। मैले अघिल्लो रात सोमा भेटेँ। त्यसपछि एयरपोर्टमा मेरो एकजना भाइ उसले चाहिँ म ल के अरे आशा विजीसँग चाहिँ एउटा उहाँलाई चाहिँ एकछिन भेट्छु, एउटा फोटो खिच्ने इच्छा छ भनेर भन्यो। अनि हुँदा हुँदा मेरो छोरीले सुद्धा पनि ऊ नर्मल्ली कतै त्यतिखेर जान खोज्दैन थियो, अनि आशा भोसलेसँग म नि जान्छु भनेर भन्यो। अनि एयरपोर्टमा गएर हामीले भेट्दाखेरि कुरिरहेको थियौँ। अनि आशा भोसले ठ्याक्क गाडीबाट ओर्लिनु भयो। ओर्लेर मलाई हेर्दै मोहनी लाग्ला भन्दै गाउँदै आउनुभयो क्या। अब त्यत्रो ठुलो कलाकारलाई म त उहाँको अगाडि त कोही न कोही नि होइन, अनि उहाँलाई याद रहेछ क्या। अनि प्र्याक्टिस एउटा पनि गरेको थियो रेडियो नेपालमा हामीले। अनि त्यस्तो भयो। अनि त्यसदेखि लिएर अब तपाईँको रचना रिमाल अब अहिले पछिल्लो पुस्ताको एकदमै चर्चित गायिका, त्यसले मैले भन्नु खोजेको कुरा के थियो भने अब लताज्यूसँग मैले गाएपछि त्यसले नेपाली सङ्गीतको एउटा दायरालाई नै अलिक फराकिलो बनाइदियो होइन। लता मङ्गेशकरको फ्यानहरूले पनि त्यो गीत सुने नि त, जुन भाषामा भए पनि होइन। लताजीको गीत भनेपछि मेरो पनि त्यहाँ सुन्न पाइयो नि त आवाज, केही इन्डियामा पनि मेरो अब भयो होला नाम सुन्यो होला होइन। अब जस्तै अब यो जेनेरेसन पनि त्यही हो। जस्तो मैले रचना रिमालको जेनेरेसनले मलाई अलिकति कम सुन्छ होला अथवा के होला होइन, तर यो गीतको मार्फतबाट त म रचना रिमालको उसमा चाहिँ म पुग्न पाएँ। अनि रचना रिमाल मेरो सुन्ने सर्कलमा चाहिँ होइन, मेरो सुन्ने एउटा आफ्नै खालको फ्यान फलोवर्स होला, उहाँले ए रचना अँ राम्रो रहेछ भन्नुभयो होला। त्यो एउटा जेनेरेसन त्यसले चाहिँ एउटा मेरो लागि रचना इफेक्टिभ होला, रचनाको लागि म इफेक्टिभ भयो होला। त्यो जरुरी छ, त्यो कोलाबोरेसन त्यही नै हो।
अनि जस्तो तपाईँहरू जति ससम्मानको साथमा लिनुहुन्छ नि आफ्नो अग्रजहरूलाई लिएर होइन, यो पुस्ता कति थिर, कति अग्रजहरूलाई सम्मान गर्न सक्ने, त्यो आत्मा अनुभूति गर्न सक्ने, उहाँहरूले कोरेको बाटोमा हामी हिँड्न पाइरहेका छौँ भन्ने आत्मा अनुभूति कति गर्ने पुस्ता छ अहिलेको?
अब यस्तो छ, अब आफ्नो एउटा पुस्ताले आफ्नै लागि राम्रो भन्छ जस्तो एउटा त्यो आफ्नो ठाउँमा होला, तर त्यसलाई चाहिँ नि बायस नगर्दै भन्ने हो भने यो कुरामा चाहिँ कस्तो लाग्छ भने हाम्रो बेलामा चाहिँ कस्तो भने सहजता नभएको कारणले गर्दाखेरि पनि अलिकति बढी हामी चाहिँ अलि संस्कारवादी बढी भयौँ होला। अहिले त इजी छ नि त, कसैलाई भेट्नु पनि उ गर्नु पनि त्यति गाह्रो छैन। तर त्यो बेलामा त नारायण गोपाललाई भेट्नु कहाँ सजिलो थियो त, दिप श्रेष्ठलाई भेट्न कहाँ सजिलो, रेडियो नेपाल पुग्न कहाँ सजिलो थियो त, इजी एक्सेस छ नि त अहिले त होइन। त्यसले गर्दाखेरि अब यो काँपिहालिन्थ्यो नि, उहाँहरूलाई भेट्दा त कहाँ बोल्न सकिन्थ्यो त। त्यो एउटा गुरुकुल एउटा त्यो चाहिँ थियो, त्यो हाम्रो परम्परा पनि हो, हाम्रो संस्कृति पनि हो त्यो। अहिलेको पुस्तामा चाहिँ अलिकति त्यो कुरा चाहिँ अलिक इजी गोइङ जस्तो भएको छ। र त्यो पनि यस्तो छ, त्यो फेरि त्यो पनि एउटा व्यक्तिमा निर्भर हुने कुरा पनि हो। समाज एउटा भयो, समाजले चाहिँ सबैलाई नै डोर्याउने भयो होइन, अरू ठिक ठिकैलाई पनि त्यो ट्र्याकमा लानलाई हेल्प गर्ने भयो। तर नत्र भने चाहिँ व्यक्ति कोही व्यक्ति नै संस्कारी हुनसक्छ, कोही अब अलिकति हुँदा हुँदै पनि नहुन नि सक्छ। घरभित्रै एउटा आमा बुवा बाबुआमा एकदमै त्यो परिवार राम्रो भएको, एउटा कुनै एकजना चाहिँ अलि अर्कै खालको निस्किदिन्छ हो कि नै भन्नु न। अब एउटा अर्को चाहिँ कहिलेकाहीँ अब चोरको घरमा डक्टर पनि पैदा होला, कहिलेकाहीँ डक्टरको घरमा चोर पैदा भइदिन्छ होइन। त्यसले गर्दाखेरि अब यो चाहिँ आफूभित्र रहने पनि कुरा हो। तर अहिले पछिल्लो उसमा चाहिँ अलिकति संस्कारको कुराहरूमा चाहिँ त्यो चाहिँ किन जस्तो लाग्छ भने मलाई हामी कहाँ गुरुकुलको कमी छ। बरु अभिनयमा पछि भएर आयो, जस्तो विजय बरालजीहरू थिएटरबाट आउनुभयो। थिएटर जानु भनेको अभिनय सिक्नु पनि सँगसँगै संस्कार पनि, डिसिप्लिन सिक्नु, आफूभन्दा सिनियरलाई कसरी रेस्पेक्ट गर्नुपर्छ।
संस्कार सिक्नु,
इन्डियामा चाहिँ त्यो संस्कार छ, त्यसले गर्दाखेरि सबैको गुरु खुट्टा छेउको देखिन्छ। हामी कहाँ चाहिँ त्यो टिभीमा हेरेर त्यस्तो गरेर ए यस्तो गर्नुपर्छ भनेर एउटा हुन्छ नि, त्यो भित्र मनले कम छैन भन्दिनँ म, एकदम कम चाहिँ त्यस्तो खालको डेडिकेटेड ऊहरू पनि हुनुहुन्छ, तर त्यो मनले आउनुपर्छ त्यो कुराहरू।
सो अफको लागि।
त्यो चाहिँ के भने सिकाइने कुरा हो। जस्तो स्कुलमा पढ्न सिकाइन्छ, गुरुलाई चाहिँ रेस्पेक्ट गर्न आफूभन्दा सिनियरमा कहाँ सिकाइन्छ? स्कुलमा सिकाइन्छ। यस्तै सङ्गीत पनि एउटा आफै नै एउटा संस्कार र त्यो पनि एउटा गुरुकुल हो, होइन? हाम्रो समाजमा जस्तो गुरुको उसमा जाँदाखेरि जुत्ता खोलेर जाने, होइन, पलेटी मारेर बस्ने, एउटा आफू त्यो त्यो यो चिज सिक्यो भने चाहिँ एउटा कस्तो हुन्छ भने सङ्गीतको एउटा गायकी सँगसँगै उसले चाहिँ एउटा गुरुको संस्कार पनि सिक्छ, एउटा गुरुकुल पनि सिक्छ। त्यसलाई यो चिज चाहिँ नि जरुरी छ, जुन हाम्रोमा चाहिँ पछिल्लो क्रममा अब हामीले त्यो बेलामा सिक्नै पाएनौँ। अहिले पनि त्यति सहज चाहिँ छैन। तर अहिले सहज हुँदा हुँदै पनि कस्तो छ भने अहिलेको डिजिटल मिडिया यस्तो छ कि सिकेका भन्दा नसिकेकाहरू कहिलेकाहीँ पपुलर भइदिन्छ। एउटाले सिकिरहेको हुन्छ, 3 महिना सिक्छ, अब कहिले गायक बन्ने हुन्छ उसलाई, कहिले गायिका बन्ने हुन्छ। अर्को एउटा नसिकेकोले हिट बनाइदिन्छ कि भाइरल भइदिन्छ, अनि के सिकेर कामै रहेछ हो त्यो चिज।
बजार पड्काइसकेका हुन्छ। मैले सुरुवातमा भनेको थिएँ नि, यो पहिलो संवाद हो कि लगभग हामी 1 घन्टा गफ गरिसक्यौँ होइन, तर त्यो गऱ्यौँ जस्तो लागेको छैन होइन, त्यो लागेको छैन।
राइट,
अर्को चाहिँ जाँदा जाँदै अनि यो खास मलाई यो एकदम अप्ठ्यारो लाग्ने एउटा चिज छ कि मलाई पनि कसैले नि कहीँ गएर चाहिँ ल त कार्यक्रम चलाउँछस्, अन्तर्वार्ता लिन्छस्, ल फ्याट्ट कार्यक्रम चलाइदिइहाल त भनौँ भने एकदमै अप्ठ्यारो लाग्छ। त्यही भएर मलाई सिङ्गर अतिथिहरू आउँदाखेरि गीत गाइदिनुहोस् न भन्ने एकदमै धेरै अप्ठ्यारो लाग्छ होइन। तर तपाईँलाई उपस्थित गराए पछाडि यति मात्रै क्लिप मेरा दर्शकको लागि सुनाइन भने चाहिँ अन्याय हुन्छ। अब तपाईँले मालती मङ्गलेको भन्नुहुन्छ होला, त्यो चाहिँ सुनिरहनु भएको छ दर्शकहरूले अहिले होइन। म चाहिँ ऊ जमानातिर जान मन लाग्छ कि चाहे त्यो बाँचुन्जेलीलाई होस्, चाहे त्यो अझ हामी चाहिँ बाँचुन्जेलीलाई पुस्ता जेनेरेसन अझ धेरै त्यो कनेक्टेड हुन्छौँ, तर ओह्राली लागेको।
रमाइलो। मैले त्यही सोचिरहेको थिएँ कि तपाईँलाई मैले जसरी सुरुमा तपाईँलाई मैले डिस्क्राइब गरेको थिएँ, तपाईँलाई मैले जसरी उ गरेको थिएँ, अब तपाईँमा त्यो व्यक्तित्व छ क्या एक्चुअली, होइन? अब अहिलेसम्म किन गीत गाउन लाउनु भएन भनेर मैले चाहिँ सोचिरहेको थिएँ कि अघि जसले पनि लाउँछ, होइन?
त्यो फेरि हेर्नु न, तपाईँहरूको त कलाको सम्मान हो नि त, तपाईँलाई फ्रीमा गीत गाइदियो भन्नु त मेरो यो भाग्य हो होइन।
अब हामी कहाँ त मान्छेले अब कहीँ भेटेर भेटिहाल्यो भने अब त्यो वास्तवमा एउटा कति मान्छेमा चाहिँ त्यो जानकारीको पनि कमी हो क्या। कलाकारलाई चाहिँ कलाकारको त काम हो नि त त्यो। ल होला अलिकति माहौल मिलेर रमाइलो भयो भने अरूले भन्ने भन्दैन हामी नै गाउँछौँ, होइन? तर कति ठाउँमा ढ्याङ्ग बाटोमा भेट हुन्छ, होइन, फोटोसम्म खिच्ने कुरा आफ्नो ठाउँमा हो, एउटा गीत सुनाइदिनु न, होइन? यो के हो, यो चाहिँ यस्तो इजीमा सम्झिनुहुन्छ, तर यो इजी कुरा होइन। यसलाई चाहिँ हामीले एजुकेटेड गर्दै चाहिँ पनि लानुपर्छ, होइन? गायक भयो पार्टीमा एकछिन भेटेर हात मिलाउँछ, ए तपाईँ त सुनाउनु न एउटा, होइन, अप्ठ्यारो हुन्छ नि, होइन? अनि जस्तै अब एकतिर हाम्रो ऋषिजी जस्तो हाम्रो उयो हुनुहुन्छ, होइन, पत्रकार, जसले चाहिँ ल सुनाउनु त, एकतिर तपाईँ जस्तो सुनाउ भन्नै नसकिने अप्ठ्यारो मान्यो। त्यो आफ्नै एउटा त्यही हो, एउटा शैली, आफ्नो व्यक्तित्वको कुरा हो। अब के सुनाउँ त?
बाँचुन्जेलीलाई
फुल भन्छ फुलिरहँ, जुन भन्छ चम्किरहँ, मन त भन्छ सबैसँग माया मोह राखिरहँ, बाँचुन्जेलीलाई, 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 बाँचुन्जेलीलाई।
धन्यवाद गाइदिनु भयो, धन्यवाद। अब नि अन्तिम प्रश्न, तपाईँहरूलाई शुभकामना होइन, मालती मङ्गलेको लागि शुभकामना। अरू तपाईँसँग यो टिमलाई लिएर मेरो पहिलो अन्तर्वार्ता हो, अरू संवादका स्केड्युलहरू पनि बनिरहेका छौँ, त्यही भएर पनि त्यति धेरै मैले सुरुवात बाहेक मालती मङ्गले जोडिनँ। तपाईँको उपस्थिति फेरि मालती मङ्गलेको प्रतिनिधित्व पनि हो। कलाकारको जीवन नि यस्तो हुन्छ अरे कि कहिले व्यक्तिगत हुन पाउँदैन अरे कलाकार होइन। अनि कलाकारका व्यक्तिगत व्यावसायिक जीवनका खबरहरू आउनुपर्ने र नआउनुपर्ने जम्मै सार्वजनिक हुन्छन् रे। त्यो तपाईँले पनि अनुभूति गर्नुभयो आफ्नो करियरभरिको यात्रामा, आउनुपर्ने र नआउनुपर्ने खबरहरू जब जब सार्वजनिक हुन्छन् तब तब कस्तो लाग्छ?
हो, एकदम राइट कुराहरू हो। यस्तो हुँदो रहेछ कि अब एउटा हिसाबले चाहिँ राइट हो। जस्तो अब कलाकारको जीवन चाहिँ आफ्नो केही प्राइभेटै हुँदैन, सबै सार्वजनिक हो भन्ने कुरा पनि एउटा एकतिर हो। तर कहिलेकाहीँ कति चिजहरू चाहिँ नचाहँदा नचाहँदै पनि आइदिन्छन्। अनि कति चिजहरू चाहिँ मलाई कस्तो लाग्छ भने कलाकार हुँदा हुँदै पनि हरेक मान्छे आफूमा पनि एउटा व्यक्तिगत र प्राइभेट पनि हो, उसको प्राइभेट लाइफ हुन्छ। र कति चिजहरू उसको चाहिँ उसले चाहिँ अब भनौँ न म चाहिँ यो कुरा गर्दिनँ भन्न पनि उसले मिल्छ होइन। अनि कति चिजहरू गर्न सेयर गर्न नमन लाग्ने नचाहने कुराहरू पनि हुन सक्छन्। किनभने अब एउटा सार्वजनिक पद धारण गरेको व्यक्तिले एउटा कुनै चाहिँ तपाईँको चाहिँ कानुनी हिसाबको चाहिँ एउटा उसले चाहिँ गल्ती गर्यो अथवा कुनै भ्रष्टाचार गर्यो अथवा यो चिजहरू भनेको त उसले त भन्नै पर्यो, क्लियर गर्नै पर्यो। तर कति चिजहरू चाहिँ कलाकारको जीवनमा आफ्नो व्यक्तिगत लाइफ छ भने चाहिँ उसको आफ्नो कुरा हो त्यो होइन। म यो कुरा गर्दिनँ भने पनि त्यो उसले नगर्न नि पाउँछ, नगर्न पनि मिल्छ होइन, त्यस्तो लाग्छ मलाई चाहिँ। तर त्यो हुँदा हुँदै पनि अब हिजो आज कति कुराहरू आउँछन्। कस्तो हुन्छ नि पारिवारिक हिसाबले कति चिजहरू अब सबैको एउटै हुँदैन। कसैले फेरि यहीँ आएर चाहिँ फलानुले मलाई यस्तो गर्यो उस्तो गर्यो, सम्बन्धको कुराहरूमा पनि त्यो सम्बन्ध राम्रो भइन्जेल एउटा हुने, बिग्रेपछि आएर त्यही चिजको चाहिँ यहाँ होइन गर्ने पनि चलन छ। अब एकतिर म जस्तो मान्छे पनि छ जसले चाहिँ अब त्यो अब मैले भनिहालेँ तपाईँलाई, अब कति चिजहरू त्यो नआओस् भन्दा भन्दै पनि आइदिन्छ, अनि त्यसलाई चाहिँ अब सम्हाल्न पर्ने अवस्था पनि हुन्छ। अनि अब कति चिजहरू त्यो अन्डरस्ट्यान्डिङमा भएका चिजहरू हुन्छन्, त्यो जुन आफ्नो हामी दुई बिचमा पनि त एउटा अर्कै आफ्नो परिवार छ, त्यो परिवारको एउटा समझदारीहरू नभइसकेको धेरै चिजहरू होला। त्यसले गर्दाखेरि त्यो कति चिजहरू हरेक एउटा चिजको राइट टाइम हुन्छ भन्ने जस्तै त्यो कहिलेकाहीँ यस्तो चिजहरू लाइफमा जान्दा नजान्दै आइदिँदो रहेछ। अनि त्यो चिजले फेरि एउटा अर्को नेगेटिभ चिज चाहिँ मा जोडिदिँदो पनि रहेछ क्या, जुन कुराले आफूलाई गरिरहेको हुन्छ त्यही कुरा रिलेट भइदिने क्या हरेक चिजमा, कति चिजहरूमा हुन्छ नि त्यो। मेरो त्यस्तो पनि कति भइरहेको पाउँछु। र मलाई चाहिँ कस्तो भने अब मान्छेबाट चाहिँ जीवनमा चाहिँ जानी नजानी गल्ती हुन्छ हुँदैन भन्ने कुरा एकतिर भयो, मान्छे हो गल्ती नै हुन्छ भन्ने मेरो गीत छ होइन। तर त्यो चिज उसले जानेर गर्यो कि अथवा अन्जानमा ऊ फसेको हो कि के गरेको हो भन्ने एउटा कुरा एकतिर हुन्छ। त्यो चाहिँ अब यत्रो मिडिया छ, यत्रो समाज छ, यत्रो छ, त्यो उहाँहरूले पत्ता लगाउन चाहनुभयो भने त्यो कुरा चाहिँ केही पनि गाह्रो छैन। तर मैले आफूले एकदमै अनेस्ट भएर म जन्मेदेखि म्युजिकमा छु, अहिलेसम्म म्युजिकमै छु, म्युजिकमै रहन चाहन्छु। मलाई आफूले थाहा पाएर चाहिँ होला कहीँ कतै मैले चाहिँ के आफ्नो व्यक्तिगत हिसाबमा केही गर्दा मैले कहीँ झुट बोलेको छैन होला भनेर भन्न सक्दिनँ। म म्युजिकप्रति मेरो जहिले पनि अनेस्टी छ, म म्युजिकमा कहिले पनि झुट बोल्न सक्दिनँ। त्यसले गर्दा कहिलेकाहीँ मैले मेरो सरलता हुँदा हुँदै पनि कहिलेकाहीँ म्युजिकमा चाहिँ म छुच्चो भएँ होला, त्यसले गर्दाखेरि कति ठाउँमा अलिकति त्यस्तो चिजहरूको एउटा भनौँ न त्यो नेगेटिभ नहुनुपर्ने कुराहरू पनि नेगेटिभ रूपमा आइदियो होला। र यो अरू मेरो व्यक्तिगत जीवनको चिजहरूमा पनि मैले कहिले पनि यो सङ्गीतको साक्षी राखेर म भन्छु होइन, मैले लाइक त्यो नगर्नुपर्ने काम अथवा त्यसबाट नचाहिने बेनिफिट लिएर होइन कसैलाई नराम्रो हुने काम चाहिँ अहिलेसम्म गरेको छैन। तर के भने म जस्तो एउटा मिडियामा भएको मान्छेले पनि त्यसलाई मैले मान्छे अप्ठ्यारोमा पर्दाखेरि त्यसलाई म निर्दोष छु भनेर भन्दा भन्दै पनि मान्छे निर्दोष नहुँदो रहेछ कि होइन। केही नहुँदा नहुँदै पनि एउटा कुनै नेगेटिभ चिज मान्छेमा हाबी भइसकेपछि तपाईँको त्यसले जीवनभर पिरोली राख्दो रहेछ कि।
यो चाहिँ यस्तो पनि हो जस्तो लाग्छ नि।
हाम्रा कति भनौँ न, जस्तो नेताहरूलाई पनि त्यो चिज होला, गगनजीलाई एउटा कुरा होला, रविजीलाई एउटा कुरा होला, मलाई एउटा चिज होला। त्यो चिज पखाले यति अब सार्वजनिक ठाउँमा गएर होइन यो यस्तो हो भनेर भनिसक्दाखेरि पनि त्यो चिज जहिले पनि पुछर एउटा झुन्डिरहेको हुन्छ कि जहिले पनि।
अनि अर्को चाहिँ यस्तो पनि हो जस्तो लाग्छ, चासो हुनु स्वाभाविक हो होइन। जस्तो रामकृष्ण ढकालको व्यक्तिगत जीवनको बारेमा चासो हुनु त स्वाभाविक हो नि त, तर रामकृष्ण ढकालका पनि त आफ्ना व्यक्तिगत इच्छा चाहनाहरू छन् होला जसलाई चाहिँ नदेखियोस् जस्तो लाग्छ होला। होला कहिलेकाहीँ क्यासिनो खेल्न मन लाग्यो होला, खेल त अब के भयो त होइन, आफ्नै पैसाले खेल्नु, मेरो पैसा लगेर खेलिदिएको त होइन जस्तो चाहिँ लाग्छ। तर पनि यो रामकृष्ण ढकालले क्यासिनो खेल्यो भन्ने पनि एक मनले चाहिँ सोचिँदो रहेछ होइन, त्यो सोच्न पाइयो।
होइन, सही कुरा। त्यो कुरा त यस्तो अब आदर्श भएपछि के हुन्छ भने राम हुन्छ नि त होइन, राम is good boy होइन,
त्यहाँ त नाममै जोडिएको छ तपाईँको फेरि।
आदर्श पुरुष भन्ने बित्तिकै त राम भन्ने मेरो नाम पनि रामै हो फेरि।
अब
अनि रामले राम्रो काम गर्छ क्या।
तर फेरि अडियन्सले अथवा बुझ्नुपर्ने मान्छेहरूले के पनि बुझेनन् भने रामको पछाडि कृष्ण पनि झुन्डिएको छ, जो अलि नटखट हो, अलि चञ्चले हो, अलि चुलबुले हो, अलि रोमान्टिक हो भन्ने पनि त जोडिएको छ नि। पुछार भन्नु पनि अघि तपाईँले पुछार जोडिएको छ नि त।
होइन राम होइन, त्यो पनि हजुर त्यो पनि छ। अनि अर्को कुरा रामले पनि त परीक्षा दिनु परेको थियो नि त होइन, परीक्षा घडी सबैलाई आउँछ क्या। अनि अर्को कुरा त्यही हो, यहाँले कस्तो नि हामीले एउटा राम्रो मान्छे भेटेपछि उसको राम्रो राम्रो चिजहरू मात्रै होस् भन्ने नै चाहन्छौँ। र हामी एउटा किन त्यस्तो भएको भने त्यो राम्रो चिज हो, हामी समाजको आइडल बनिसकेका हो। आइडल बनेपछि आइडलले नराम्रो काम गर्नु हुँदैन होइन। त्यो रामकृष्ण ढकाल होस् अथवा नारायण गोपाल होस्, रक्सी खान भएन,
अब खायो भने थाहा पाउनु भएन अरूले।
भएन दाइ होइन। अनि त्यसले गर्दा चुरोट सार्वजनिक रूपमा खाएर उहाँहरूले मजाले लिएको फोटोहरू आउँछ होइन। तर अब हामीले त्यो चिज अहिले गऱ्यो भने त्यो समाजलाई त्यसले नराम्रो असर गर्छ। त्यस्तो चिजहरू चाहिँ अब मान्छेमा बानी आनी बानी चिजहरू राम्रो नराम्रो मान्छे त हो होला। यहाँले भने जस्तै कहिले कसिनो जान मन लाग्ला, कहिलेकाहीँ साथीभाइसँग बसेर म्यारेज खेल्न मन लाग्ला, कहिले फ्लास खेल्न, मैले पनि त्यो चिजहरू गरेँ होला। यहाँ जान मिल्दैन होला, कहिलेकाहीँ साथीभाइले घुमाउनलाई ल जाउँ भन्दाखेरि अब रहर त हो मान्छेको होइन, क्रिकेट खेल्न मन लाग्ला, फुटबल खेल्न मन लाग्ला होइन। त अब यो हाम्रो समाजको उसँग जोडिएको कुरा हो, सबैले गरिरहने चिज हो पिउने चिजहरू पनि। तर हामीले गर्दाखेरि चाहिँ त्यही चिज चाहिँ ए फलानुले त रक्सी खाइरहेको थियो होइन,
झल्लु नि रहेछ नि भनिदिन्छन् नि।
मैले त समातेर हात लिएर गएको, अब त्यो त्यही त हो, त्यो भनिदिन्छ क्या उसले। त्यही अगाडि मान्छे त तपाईँले मलाई कसले डोरा लानुभयो भन्यो भने ए भनिदिन्छ त्यो मान्छेले। अब तर उसले पछाडि चाहिँ उसले गफ हानिदिन्छ क्या। त्यस्तो धेरै उदाहरणहरू छन्। त्यसले गर्दाखेरि अब हामीहरू जस्तो मान्छेले चाहिँ अब त्यही हो, हाम्रो चाहिँ प्राइभेट लाइफ हुन्न भनेको कुरा चाहिँ मैले अघि नै त्यो अफ्रिकाको कुरा गरेको थिएँ नि, अफ्रिकामा मैले जे गरेर हिँडे पनि हुन्छ, तर यहाँ मिल्दैन। त्यो चिजहरू चाहिँ अब त्यसले एउटा मान्छेले फलो हेरिरहेको हुन्छ, त्यो गरिरहेको हुन्छ। अनि त्यसले गर्दाखेरि कहिलेकाहीँ आफूलाई चाहिँ त्यसमा चाहिँ जोगाउनु पर्ने।
अनि सबै पनि सिकाइ हुन्, फेरि त्यो गरिएन भने खबर पनि बन्दैन थिए, नबनेको भए सिकिँदैन पनि थियो र अहिले बसेर गफ गरिँदैन पनि थियो कि त्यो सबै सिकाएका लागि अनुभवहरू लिनुपर्छ।
फेरि त्यो यस्तो पनि रहेछ कसैले तेलमा, अब म चाहिँ कन्सियस हुन्छु है फेरि, म अहिले पनि अब कहिलेकाहीँ अलिअलि पिउने भन्ने कुरा it's very common अहिलेको समाजमा, त्यो सोसलाइज समाजले मानेको कुरा त कसैले गर्ने कुरा, तर म त्यो कुरामा एकदम अवेर हुन्छु। कसैले झुक्किएर यताउता गरिदियो भन्ने कुरालाई, नत्र म आफूले कहिले पनि अरूले खिच्दाखेरि पनि त्यो चाहिँ नगर्नु चाहिँ, किनभने त्यो अब सबैले गरिरहेको हुन्छ, तर हामीले गर्ने बित्तिकै तल चाहिँ ए होइन त्यही रक्सी खाएर स्वर त पहिला जस्तो छैन भनिदिन्छ एउटाले अब होइन।
Thank you दाई। होइन, अनि केही अप्ठ्यारा व्यक्तिगत प्रश्नहरू भयो भने क्षमा याचना पनि गरेँ मैले, होइन?
केही छैन त्यस्तो। अब मलाई कस्तो भने मैले भनिहालेँ नि, अब मैले खासमा लुकाउनु पर्ने कुरा त्यस्तो केही पनि मलाई लाग्दैन होला। कहिलेकाहीँ आफ्नो पारिवारिक पृष्ठभूमिको कारणले गर्दा केही चिजहरू चाहिँ नि हामीले तयार भएन होला त्यो चिज अहिले यो राइट टाइममा यो गरौँ भनेर, त्यो व्यक्तिगत भएको कारणले। नत्र अरू सार्वजनिक जीवनको कुरामा मैले कुनै कुराले एउटा समाजलाई चाहिँ नि उ गर्ने काम गरेँ अथवा मैले चाहिँ कानुनी रूपमा कुनै चाहिँ त्यो गरेँ भने त्यसको लागि म जहिले पनि जवाब दिनलाई रेडी हुनुपर्छ र हुन्छु पनि म। तर मैले त्यस्तो काम अहिलेसम्म म जुन जस्तो खालको विवादहरूमा भएर आएँ त्यसमा मेरो केही पनि, म बरु पीडित चाहिँ थिएँ होइन, त्यो पीडित म छु भनेर भन्दा भन्दै पनि अब त्यही हो, नेगेटिभ चिज आएपछि त्यसको एउटा त्यसलाई पखाल्न चाहिँ
समय लाग्छ, यो फेरि प्रकृतिको नियम पनि हो नि त। So thank you so much दाई। अब बाँकी के के यात्राहरू छन् ती सहज सरल हुन् र पखाल्नुपर्ने केही कुराहरू छन् भने सहजै पखालियोस्, किनभने यो 40 वर्षको करियर इतिहास हो। इतिहासमा सानो दाग लाग्यो भने पनि आउने जेनेरेसनले हेर्ने दृष्टिकोण बदलाव हुन्छ। तर हामीले तपाईँलाई एउटा सर्जक गायकको रूपमा मात्रै हेर्छौँ, हामीलाई अरू तपाईँ जे गर्नुहोस् त्यसले खासै धेरै प्रभाव पार्दैन र अबका दिनहरूमा पनि नपारोस्, यति मात्रै मेरो साइडबाट कामना। बाँकी अब चलचित्र निर्माता बन्नुभएको छ, जुन अघि हामीले भूकम्पले रोकिएको कथा भन्ने तयारीमा थियौँ नि, त्यो कथा भन्नलाई पुग्ने र त्योभन्दा धेरै पुग्ने पैसा कमाओस् चलचित्रले, त्यही शुभकामना। केही भन्न मन छ अन्त्यमा?
Thank you, एकदमै धन्यवाद। एकदमै मजाको कुराकानी पनि भयो, मैले यो अपेक्षा पनि गरेको थिएँ तपाईँसँग रमाइलो कुरा हुन्छ भनेर। अब फाइनल्ली चाहिँ अब भनौँ न, अब अहिले कुरा गर्नेलाई पनि एउटा केही बहाना चाहिन्छ भने जस्तै पछिल्लो क्रममा चाहिँ मालती मङ्गलेको कुरा अब नगरिकन हिँड्यो भने अलिकति फेरि अपुरो होला होइन। त्यसले गर्दाखेरि अब मालती मङ्गले एउटा राम्रो चलचित्र बनेको छ मेरो आफ्नो पक्षबाट भन्नुपर्दाखेरि। र अब हरेक हिसाबले, प्राविधिक हिसाबले, सङ्गीतको हिसाबले म आफूले पनि सङ्गीतमा अब अलिकति भेरिएसनहरू दिने प्रयास गरेको छु, जुन यहाँहरूले एप्रिसिएट गरिदिइरहनु भएको छ। र नेपालका एकदमै ज्वलन्त आर्टिस्टहरू हुनुहुन्छ, विजय बरालजी, वर्षाजी, मेक्समजी। एउटा मेक्समजीको पनि एउटा नयाँ फेरि प्रशंसनीय काम यहाँहरूले सिनेमा हेरेपछि त्यो चिज आउँछ जस्तो लाग्छ मलाई। हाम्रो प्रभु पाण्डेजी लगायत सम्पूर्ण टिमको ठुलो मेहनत छ। र मुभी हेरिसकेपछि अब धेरैले भन्नुहुन्छ, तर यो चाहिँ म अनेस्टली के भन्छु भने यो फिल्ममा एउटा पाटो छ जुन चाहिँ दर्शकहरूले हेरिसकेपछि सबभन्दा मुख्य कुरा त फिल्म मनोरञ्जनात्मक हुनुपर्छ, त्यसमा केही पनि डाउट छैन। मान्छेले आफ्नो पैसा खर्च गरेर, समय खर्च गरेर गएपछि आज मैले बेकार फिल्म हेरेँ भन्यो भने मान्छे चाहिँ हाफ टाइमबाट हिँडेर उठेर हिँड्यो भने चाहिँ त्यो सबैभन्दा होइन असफल नराम्रो कुरा हो। तर मालती मङ्गलेको हेरिसकेपछि एउटा सन्देश पनि लिएर उहाँहरू हलबाट निस्किनुहुन्छ। त्यो चिज ए यो यस्तो चिज यो हो, ए यस्तो रहेछ है यो भन्ने चिज चाहिँ त्यसमा त्यो चिजको एउटा सन्देश छ। र एउटा त्यति अनेस्ट म चाहिँ हुन सक्छु फिल्मको लागि। एउटा मेरो यत्रो लामो करियर र मेरो अनुभवले त्यति भन्न सक्छु म। र वैशाख 25 गतेबाट नेपालभरिको सिनेमा घरमा आउँदैछ र त्यसको एक हप्तापछि विश्वभरि नै लाग्दैछ। यहाँहरूकै लागि बनाएका हौँ। यहाँहरूको साथ बिना अधुरो छ। र एउटा इन्डियन मुभी कर्मीले भनेको सुनेको थिएँ कि मैले, सिनेमा कुनै पनि चिज राम्रो बनाउने हाम्रो काम हो, चल्ने नचल्ने दर्शकहरूको हातमा कुरा हो। त्यसले गर्दाखेरि यहाँहरूलाई केही लागि हो, यहाँहरूले चाहिँ हेरेर आफ्नो प्रतिक्रियाले नै फिल्मलाई अगाडि लाने हो। त्यो कुरामा हामी धेरै हदसम्म हामी विश्वस्त छौँ। त्यही भन्नु।
Thank you so much.
Thank you very much.
Thank you.